सुरु त मैले एउटादेखि सुरु गरेको,
पुर्वाअञ्चलकै सबैभन्दा उत्कृष्ट कृषि फर्म, त्यो पनि झापा जिल्लामा।
अहिले मेरो 100 क्रस छ,
100 क्रस छ। ठ्याक्कै दुध दिने अहिले तपाईँले हात लाउने गाई कतिवटा छन्?
मेरो 45 भन्दा माथि छ।
यदि तपाईँको मुटु दह्रो छ भने मात्रै कृषिमा हात हाल्ने हो।
हामीहरू गाई कुनै पनि बाँध्दैनौँ। यो अहिले तपाईँले देखिरहनु भएको गाई पनि अहिले अब यो खुल्ला हुन्छ।
हो हजुर।
यो हामीले चाहिँ दुहुनको लागि मात्रै बाँधेको हो, हामीहरूकोमा दाम्लो लाग्दैन गाईमा।
1, 2, 3 वर्षमा पैसा कमाउँछु भन्ने हिसाब राख्नु भएको छ भने विदेश जानुहोस्, दिगो कर्म गरेर टन्न पैसा कमाउँछु भनेर लाग्ने हो भने कृषिमा लाग्नुहोस्।
5 प्लस छ, 5 करोड प्लस छ।
दिनमा बिहान बेलुका कति दुध निक्लिँदैछ अहिले 45वटा गाईबाट?
अहिले हाम्रो अलिकति थकौटो गाईहरू पनि छ।
हजुर
हामीहरूको चाहिँ अहिले चाहिँ त्यही 600 प्लस।
नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। अहिले ब्याउने गाई कति छन् दाइ?
ब्याउने त मेरो अहिले 70 भन्दा प्लस छ,
यो 40वटा बाछी अहिले सरदर तपाईँले साना ठुला गरेर कोही कति दामका कोही कति दामका छन् भन्न मिल्छ यहाँ? कतिसम्म आयो भने दिन सकिन्छ भन्ने खालका होला नि।
2.5 लाखभन्दा घटेको छैन, 3 लाख प्लसको पनि छ।
आज म तपाईँहरूलाई झापा जिल्लाको कन्काई नगरपालिका वार्ड नम्बर 4 मा रहेका यस्ता मुटु दह्रा भएको किसानको कथा देखाउँछु जसले तपाईँको आङ जिरिङ्ग हुन सक्छ। आउनुहोस् है त, दृश्यमा हेरौँ।
नमस्कार, म खगेन्द्र अधिकारी।
हजुरको परिचय पाउँ। अहिले ठ्याक्कै यो ठाउँलाई के भन्छ?
यो चाहिँ कस्तो भने यो हामीहरूको कन्काई र शिवसतासीको चाहिँ यो सिमाना हो।
हजुर,
कन्काई नगरपालिकाको 4 र शिवसतासी 10 को अनि सिमाना भनौँ न।
सिमाना हो। हो हजुर,
यो चाहिँ टेक्रा, हजुर, त्रिवेणी टोल पुछार ट्याक्रा।
यो ट्याक्रा। ट्याक्रा। उमेरले कति पुग्नुभयो?
मैले 45 क्रस गरियो नि।
45 क्रस गर्नुभयो। अहिले ब्याकग्राउन्डमा तपाईँका गाई देखिरहेका छौँ। खास गरी आज कृषिमा निकै राम्रो काम गर्नु भएको छ भनेर जोडिएको। कहिलेदेखि हो यो गाई पाल्न सुरु गरे?
गाई पालन चाहिँ लगभग मेरो 14 वर्ष जति भयो। अब 14 वर्ष भयो, एउटा निरन्तरता दिन सकिएको छ यति वर्षसम्म।
14 वर्ष भयो।
कसो लगभग अब राम्रो नराम्रो त तपाईँहरूले हेर्ने हो, हामीले त राम्रो भन्छौँ। अब के भन्नु हजुर,
किसानले कर्म गर्ने हो, अनि कर्म गरेपछि राम्रो नराम्रो छुट्याउने काम त दैवको छँदैछ नि, कि के भन्नुहुन्छ?
होइन दैव मात्रै होइन, यहाँ चाहिँ दैवहरू अरू अरू पनि हुँदो रहेछन्। अब कस्तो भन्नुहुन्छ भने हामीहरूलाई चाहिँ के हो भन्नुहुन्छ भने सबै युवाहरू वैदेशिक रोजगारमा जाने, हामीहरू पनि वैदेशिक रोजगार, म पनि वैदेशिक रोजगारमै बसेर आएको।
हो, एकदमै एकदमै। कुन ठाउँ बसेर आउनुभयो दाजु?
म 3-4 ठाउँमा बसेँ, मेरो दुबईमा बसेँ, मलेसिया बसेँ, कतार बसेँ, यी ठाउँहरूमा बसियो।
के सोचले चाहिँ विदेश बिट मार्नुभयो?
होइन, विदेशमा मलाई त्यहाँको टाइम सबैमध्ये मलाई त्यहाँ जुन टाइम हुन्छ नि, जस्तै मेरो एउटा साथी एक्सिडेन्ट भयो, उदाहरणको लागि म छेउमा काम गर्दै थिएँ भने त्यो मेरो कम्पनीले त्यहाँ मेरो टाइम हुँदैन थियो क्या म जाने।
हो हजुर। ए,
अब त्यो टाइमलाई चाहिँ हामीले सदुपयोग गर्नुपर्छ भन्ने, फ्री टाइम पनि हुन्छ तर ड्युटी टाइम भनेको ड्युटी टाइम हो भन्ने एउटा बुझ्नुपर्ने हुन्छ। र
विदेशमा मानवता अलिक कम हुन्छ क्या?
मानवता पनि होला तर लेबर अब हामीहरूको चाहिँ अब कस्तो भन्नुहुन्छ भने अलिकति तल्लो वर्गको त्यहाँका
हो, क्या कर्मचारीहरू
कर्मचारीहरूलाई चाहिँ एकदमै अलिकति गाह्रो जस्तो लाग्छ मेरो चाहिँ बुझाइमा। अब अरू साथीहरूलाई चाहिँ कस्तो छ होइन,
सुरुकै पिरियडमा पनि जिन्दगीका तिता मिठा निकै अनुभव बटुलिसक्नु भएको हो भन्ने बुझिँदैछ।
तिता मिठा भन्दा पनि मलाई चाहिँ कस्तो भन्नुहुन्छ भने नेपालमै बसेर केही गर्नुपर्छ भन्ने एउटा
अठोट भयो।
अठोट भयो, अठोट पनि भयो।
हो,
र अर्को कुरा कस्तो भन्नुहुन्छ भने यहाँ मलाई सबैमध्ये दुःख के लाग्छ भन्नुहुन्छ भने जस्तै अहिले तपाईँ हेर्नुहोस्, म पाहाडमा बसेर आएको मान्छे, हाम्रोमा मान्छे मर्दाखेरि हाम्रो छोरी मान्छेहरू लेडिसहरू प्राय मलामी जाँदैन।
मान्छे हो जाँदैन, एकदमै एकदमै
अब अहिले तपाईँ म यहाँ बसेको लगभग 17-18 वर्ष भयो, हामीहरू छोरा मान्छेहरू कोही कोही ठाउँमा चाहिँ काँधी काठ गर्ने त्यो के अरे काँध लाउने मान्छे पनि नहुने रहेछ।
भयो, नहुने अवस्था,
किनभने यो चाहिँ पारिवारिक भित्रबाट मात्रै लास बोक्ने एउटा चलन हुँदो रहेछ, सबै मलामीले बोक्ने चलन पनि हुँदैन।
देखासिखी मात्रै भयो।
अनि तपाईँ हामीहरू मलामी जाँदाखेरि पनि मेरै अनुभवले मैले मेरै छिमेकमा एक ठाउँ ट्र्याक्टरबाट पनि हामीहरूले लगेर दाह संस्कार गरेका छौँ।
हजुर, गर्नुभयो।
समाजको कर्तव्य हुँदो रहेछ त्यसलाई।
अब हामी व्यवसायसँग जोडिन्छौँ अनि हाम्रा यी मिठा तिता कुरा पनि अनुभव गर्छौँ। दाजु हिँड्दै अलिकति अगाडि, तपाईँ अगाडि अगाडि, म पछाडि पछाडि।
हजुर, हुन्छ हजुर
अहिले 14 वर्ष भयो भन्नुभयो गाई पाल्न थालेको।
हजुर।
सुरुको पिरियड भन्नु न, कतिदेखि सुरु गरियो?
सुरु त मैले एउटादेखि सुरु गरेको, एउटा गाईबाट सुरु गरेको
एउटा गाईबाट सुरु गर्नु। याद छ त्यो गाई घरको थियो कि बाहिरको थियो?
होइन। म यस्तो थियो, कस्तो भन्नुहुन्छ भने म काठमाडौँ बस्थेँ, मेरो काठमाडौँमा व्यवसाय थियो।
हजुर हजुर।
अनि मेरो बुवा बिरामी हुनुभयो।
ए
अनि बुवा बिरामी भएपछि म आएँ।
हजुर
आइसकेपछि मेरो नानीहरू पनि सानो थियो। अनि हामीहरूले हाम्रो अलिकति ठुलो परिवार, अलिकति म घरको सबैमध्ये कान्छो।
हजुर। घरको कुन भाइ तपाईँ? हजुर।
अनि त्यति भइसकेपछि अब आउने जाने यता त्यता गर्दाखेरि दैनिक त्यति बेला हामीहरूले 7-8 लिटर दुध किनेर खाँदा रहेछौँ त्यो बेला।
त्यो बेला
अनि 7-8 लिटर दुध किनेर खाँदाखेरि त पैसा त निकै खर्च हुँदो रहेछ। त्यति बेला 20 रुपियाँ या 25 रुपियाँ यस्तै थियो दुधको दर,
अरूको कुरा नगरौँ, दुधमै पनि निकै जाँदो रहेछ।
दुधमा पनि निकै जाँदो रहेछ। अनि हाम्रो खेती थियो यहाँ।
हजुर।
अब यो खेती चाहिँ हामीहरूले अँदिया भन्थ्यौँ, त्यति बेला अँदिया दिनु पर्थ्यो, तर पानीको पैसा हामीले लिनुहुन्थ्यौँ।
ए
ट्र्याक्टर त त्यति बेला भर्खर चलन थियो, राँगा हामीहरूले किनिदिएको थियो।
हजुर। ए
अनि त्यति गर्दाखेरि पनि अब पम्पसेटहरू हुँदाखेरि पनि अब त्यो उत्पादन चाहिँ एकदमै बढाउन सकिएन। अनि त्यो के कारण हो भन्दाखेरि तपाईँको मल त छैन, त्यति बेला त रासायनिक मल हाल्ने कुरा पनि कमै थियो।
आहा, छैन, कमै थियो। हो,
अनि अब यसलाई चाहिँ यो जमिनलाई चाहिँ कसरी सदुपयोग गरौँ त भन्दाखेरि गाई पालौँ न त भन्ने एउटा उद्देश्य राखियो। तर त्यति बेलाको एउटा सोचाइ चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने हामीहरू गाई त पालियो सङ्ख्यागत हिसाबमा, तर त्यति बेलाको अब कस्तो भने अलिकति हामीहरूले ब्रिडमा हामीहरूले अलिकति ब्रिड भनेको चाहिँ यो वंश सुधारमा चाहिँ हामीहरूले अलिकति अनुभव बटुलेको भएदेखि र काम गरिएको भएदेखि त्यति बेला धेरै अगाडि जाने रहेछ।
पालियो। हो। ए अनुभव कम थियो।
अनुभवै थिएन हामीहरूसँग, अनुभव थिएन। गाई पाल्दा हुन्छ भन्ने भयो, गाई पालियो। अब पछाडि हेर्दा हेर्दै
होटुटीमा सबैले यसो विचार गर्दाखेरि गाई पाल्नु नि त, गाई पाल्नु पर्ने रहेछ, अब दुध धेर लाग्यो भन्ने हिसाब।
होइन, गाई दुई तिनवटा कुराले पाल्ने गरेको थियो कि मान्छेहरूले चाहिँ। कस्तो भन्नुहुन्छ भने एउटा अनुदानको लागि पालिन्थ्यो, अनुदान प्रशस्ति हुन्थ्यो त्यति बेला लगभग लगभग।
जस्तै तपाईँलाई पनि लाग्थ्यो त्यतिखेर अनुदान खाइन्छ होला भनेर?
अनुदान खाइन्छ होला जस्तो लाग्दैन थियो, तर दिन्थे अनुदानहरू। कस्तो भन्नुहुन्छ भने त्यति बेला चाहिँ कस्तो थियो भने काट्न आएर हेरिसकेपछि लगभग काट्न नसक्ने भाइ त्यो ऊ फ्याल, त्यो काट्न ए प्लास्टिक, अनि त्यो खाइहाल्यो त्यो फ्याल, अनि काट्न सक्ने अवस्था हुँदैन थियो।
अरू हजुर। प्लास्टिक मुखैमा पऱ्यो। ए खाएको छैन।
लगभग काम गरेको देख्नुहुन्थ्यो हाकिम साहबहरू आउँदाखेरि।
हो
अब कतिपय ठाउँहरूमा त गाह्रो पनि हुन्थ्यो।
हो।
अनि अर्को कुरा एउटा ब्याजको अनुदानको कुराहरू हुन्थे, ब्याजको अनुदानका कुराहरू पनि हुन्थे।
अझ हिँड्दै जाउँ न दाजु। हो।
अब त्यस्तो हिसाबले पनि पालियो गाई होइन। तर जो साथीहरूले मसँग हिजो गाई पाल्न थाल्नु भएको थियो उहाँहरू अहिले हुनुहुन्न।
त्यो बेलामा तपाईँका साथी सरकार गाई पालौँ भनेर लागेकोमा अहिले तपाईँ मात्रै हो क्या
लगभग लगभग यो एरियामा त म मात्रै हो।
दाजु? बोलिरहँदा विभिन्न कुराहरू गरिँदै जाइन्छ। अहिले भने तपाईँले त्यो एउटा गाई भन्नुभयो अघि, अहिले कति छन्?
हजुर, अहिले मेरो 100 क्रस छ,
100 क्रस छ। ठ्याक्कै दुध दिने अहिले तपाईँले हात लाउने गाई कतिवटा छन्?
मेरो 45 भन्दा माथि छ।
45वटा गाईलाई चाहिँ तपाईँले बिहान बेलुका चाहिँ हात लाउँदै हुनुहुन्छ।
हजुर,
जात भन्नु मिल्छ दाइ? के के छ तपाईँको?
मिल्छ।
के के छ आज?
हामीहरूसँग यो होलिस्टन फ्रिजन गाई हो, अनि यो पन्जाबको ब्रिड हो।
हो, यो कहाँको ब्रिड हो दाइ? ए तपाईँले यो ब्रिड भित्र्याएको चाहिँ कति साल हो?
यो हुन्छ। मैले यो ब्रिड भित्र्याएको लगभग 6 वर्ष क्रस भयो, 7 वर्ष जति भयो होला।
गाई यद्यपि गाई पाल्न थालेको 14 वर्ष भयो।
हजुर,
अहिले तपाईँसँग एउटै मात्रै जात कि अरू पनि छन्?
मसँग होलिस्टन फ्रिजन र जर्सी गाई छ।
दुई जात छन्।
हजुर,
यो ब्रिड ल्याउनुभन्दा अगाडि चाहिँ तपाईँसँग के के जात थिए?
हामीसँग स्थानीय जातहरू थिए र जर्सी लोकल पनि थिए, जर्सी गाईहरू थिए हल्का।
लोकल जर्सी पनि थियो। त्यतिखेरको हाइएस्ट जर्सी थियो भनौँ न।
हजुर, जर्सी नै थियो।
45वटा गाईलाई हात लाउँदै हुनुहुन्छ।
हजुर
अघि बिहानै तपाईँले मलाई अनौपचारिक रूपमा पनि हिजै पनि अलिक छिटो आउनु हो भने दुध दुहेको अनि यसो गाईहरू वरिपरि भएको खिच्न सक्नुहुन्छ भन्नुभयो।
हजुर
हामीले त्यो लियौँ पनि दृश्यमा।
हजुर
धेरैजसो गाईहरू त्यत्तिकै तपाईँले बाँधेकै छैन।
हजुर। होइन, हामीहरू गाई कुनै पनि बाँध्दैनौँ। यो अहिले तपाईँले देखिरहनु भएको गाई पनि अहिले अब यो खुल्ला हुन्छ।
हो हजुर।
यो हामीले चाहिँ दुहुनको लागि मात्रै बाँधेको हो, हामीहरूकोमा दाम्लो लाग्दैन गाईमा।
जतिखेर गाई दुइन्छ त्यतिखेर मात्रै यसरी हो, नभए खुल्लै हो।
हजुर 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 हजुर।
त्यसले के फाइदा हुन्छ दाइ?
त्यसले तपाईँ हामीहरूले एउटा के अनुभव गरौँ भन्नुहुन्छ भने उसको स्वास्थ्य राम्रो हुन्छ।
हुन्छ।
मेरो जस्तै गाईलाई चाहिँ अहिले पनि हामीहरूले यो औषधि उपचारमा, गाईको औषधि उपचारमा चाहिँ मेरो 1% पनि खर्च छैन भनौँ न, लगभग लगभग अब शून्य नै त नभनौँ, तर अब जस्तै हामीहरूको सबैमध्ये गाईहरू चाहिँ यो विकनेस हुन्छ किसानहरूको, कमजोर हुन्छ।
हजुर नभनौँ। हो हो,
कमजोर भइसकेपछि गाई बस्छ। अनि एउटा किसानले चाहिँ गाई त्यो हामीहरू हिन्दू हौँ, अब मारिहाल्न पनि सकिएन, त्यो भएन।
मनले मान्दैन, त्यो भएन।
र अनि त्यो बिजोग स्याहार्नुपर्छ, 3-4 महिना स्याहारेर मात्रै मर्छ।
हो हो,
तर यो एउटा किसानहरूलाई चाहिँ एउटा कुरा के हो भन्नुहुन्छ भने यो ठुलो स्पेस चाहिँदैन तपाईँको, यो खुल्ला प्रविधिबाट गाई।
यो यति बोलिरहँदा अहिले तपाईँले जम्मा जम्मी 100 भन्दा माथि गाई छन्, साना ठुला गरेर बाछी त जोडेकै छैन होला अझै।
हजुर हजुर, मसिनो बाछी जोडेका छौँ न हामीहरूसँग, जब दुध छोडेर कोरली भएको बाछीहरूलाई जोड्छौँ।
सानो ठुलो झन्डै सानो बाछीदेखि ठुलोसम्म गर्दाखेरि झन्डै 150 क्रसै होला नि क्या,
150 त छैन होला, 120-25 होला होइन, 20-25 होला।
120-25 होला। स्पेस कति चाहिँदो रहेछ? लु स्पेस के
स्पेस चाहिँ यो अलिकति मेरो पनि यस्तो भयो, कस्तो भन्नुहुन्छ भने पहिले हामीहरूले प्राविधिक रूपमा हामीहरूले गरिएन होइन।
गरिएन। हो,
अब हामीहरूलाई एउटा गाईलाई चाहिँ हामीले 60 स्क्वायर फुटले हामीहरूलाई ठ्याक्कै पुग्दो रहेछ।
पुग्दो रहेछ,
अब तपाईँको बाछासहित गर्दा 80 स्क्वायर फुटले पुग्दो रहेछ,
पुग्दो रहेछ।
धेरै स्पेस चाहिने होइन।
अहिले तपाईँले 120वटा बाछा र माउ गरेर गर्दाखेरि दुध दुने खेल्ने सबै ठाउँ गरेर कति ठाउँ छ यहाँ?
अब मेरो अलिकति प्राविधिक हिसाब किताबले नमिलेर अलिकति धेर ओगटिए जस्तो छ, तर त्यत्रो धेरै ओगटिएको पनि छैन। मेरो त्यही 4 कट्ठा समथिङमा मेरो 100 गाईभन्दा 100 प्लस गाईहरू चाहिँ बस।
बडा अचम्मको कुरा गर्नु, मान्छेलाई 100वटा गाई पाल्न 2-4 बिघा जग्गा खाली चाहिन्छ भन्छन्, तपाईँ 4 कट्ठा भन्नुहुँदैछ।
हजुर,
अहिले अनुभवले तपाईँको विज्ञताले त्यसरी तपाईँलाई सिकायो कि के?
यो चाहिँ यस्तो भयो, हाम्रो चाहिँ कस्तो भयो भन्नुहुन्छ भने हामीहरूले गाई पाल्ने, तर गाई पाल्दाखेरि कसरी दुईवटा तिनवटा कुराहरूमा जानुपर्ने कुराहरू देखियो।
हो हो हो,
6-7 वर्ष त अन्धाधुन्द गाई पालेकै हो, हिजो बाउबाजेले पुर्खादेखि पनि पालेको हो, हामीहरूले पनि पाल्दा के हुन्छ र भन्ने हिसाबले पालियो।
टाइपले पालियो।
अब चाहिँ गाईले अब घाटा पनि दिँदै गयो, कस्तो भने सोचे अनुसारको फाइदा पनि दिएन भन्दाखेरि तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भने अलिकति केही साथीहरूको पनि हेरियो।
ए हजुर हजुर,
अनि हामीहरूले अब अलिकति पन्जाबतिरको पनि भिडियोहरू हेरियो।
हेरियो।
अनि अब इन्डियामा चाहिँ अलिकति पन्जाबतिर अलिकति राम्रो र नेपालमा पनि अब जस्तै हाम्रो यहीँको कुरा गर्नुहुन्छ भने जस्तै बाहुनडाँगीमा पनि धेरै फार्महरू थिए साथीहरूको।
हजुर, हो, थिए, हो,
अनि यो जस्तै विराटनगर अनि दमकमा हाम्रो दमकमा अब सुदीप गौतमजीको पनि अब सबैमध्ये राम्रो फार्म मध्येमा पर्छ।
ए पर्छ।
अनि उहाँहरू अब हेरेर यो चाहिँ कस्तो भने इन्जिनियरले डिजाइन गर्न पनि जानेन क्या यो चाहिँ। अब एउटा कुरो हुन्छ कस्तो हुनुहुन्छ भने
कृषिमा इन्जिनियरिङ पनि त्यति काम लागेको छैन।
छैन। अब यो गोठ बनाउँदा यो यसको स्पेस तपाईँको कस्तो हुनुहुन्छ भने हामीले यो अल्गो हुन्छ, यो होचो हुन्छ, त्यहाँदेखि पल्लो अल्गो हुन्छ भनेर हामीले भनिदिएको थियो।
हजुर,
अब नक्साबाट हामीहरूलाई त्यसरी बताउनु भयो। अब इन्जिनियर साहबहरूलाई ल्याएर नक्सा बनाउनु लाउँदाखेरि उहाँहरूले पनि के भन्नुहुन्छ, मैले एउटा फोन
हो। ल एकछिन उठाउनु, हामी त्यो इन्जिनियरिङका कुरामा थियौँ।
हजुर
के अलिकति इन्जिनियरले पनि त्यति राम्रोसँग चाहिँ रहेनछ?
होइन राम्रो भन्दा पनि उहाँहरूलाई चाहिँ कस्तो भने हामीहरूकोमा चाहिँ कृषि चाहिँ यति हेलाको पेसा हो।
ए
तपाईँले एउटा कुरा सम्झिनुहोस्, अब जस्तै म चाहिँ गाई पाल्छु भन्यो भने त गोबरै सोर्नुपर्छ, तपाईँलाई अर्थ गरेर पुग्दैन भन्ने कुरा हुन्छ क्या केही साथीहरू बसेको ठाउँमा।
त्यो मानसिकता छ।
मानसिकता अझै पनि हटेको छैन। अलिकति हामीहरूलाई अलिकति मनोबल बढेको चाहिँ जब कोभिड भयो नि, कोभिड पछाडि चाहिँ बाँच्ने आधार चाहिँ कृषि नै रहेछ है भन्ने कुराहरू केहीले बुझिदिनु भयो, थोरै मान्छेले।
हजुर, कोभिड भयो, हो,
अझै पनि त्यो लगभग 10%ले बुझ्नुभयो, अझै पनि 90%ले त बुझेको छैन।
हिँड्दै पनि गफ गर्छौँ, अलिक परैसम्म पुग्छौँ।
हजुर हजुर
गाई हाम्रा तपाईँले एक किसिमको एक चरणको काम सकेर हामी छौँ।
हजुर, एक चरणको काम सकियो।
अहिले बिहान ठ्याक्कै कति लिटर दुध निकालियो दाजु?
बिहान हामीहरूको 300 क्रस भयो होला।
300 क्रस भयो होला।
हजुर,
समग्रमा दिनमा बिहान बेलुका कति दुध निक्लिँदैछ अहिले 45वटा गाईबाट?
अहिले हाम्रो अलिकति थकौटो गाईहरू पनि छ।
हजुर,
हामीहरूको चाहिँ अहिले चाहिँ त्यही 600 प्लस गाई दुध हुन्छ।
600 प्लस।
अब
सबैभन्दा धेरै नै दाइ, तपाईँले यत्रो वर्षको अनुभव भयो, गाई कोही साना छन्, कोही ठुला छन्, कोही थोर देलान्, कोही धेर देलान्, सबैभन्दा धेरै यो फार्मबाट अहिलेसम्म दुध निकालेको कतिसम्म होला?
हजुर 800 लिटरसम्म निकालियो।
800सम्म निकाल्नु।
हजुर,
अहिले ब्याउने गाई कति छन् दाइ?
ब्याउने त मेरो अहिले 70 भन्दा प्लस छ।
70वटा भन्दा माथि ब्याउने छ, जुन छाडै छन्।
हजुर, साढे छ।
हामी गाई बाँध्दैनौँ भन्नुभयो अघि पनि।
हजुर हजुर,
दुई तिनवटा कुरा जोड्नु भएको छ। गाई बाँधिएन भने एक्सर्साइजको हिसाबले पनि स्वस्थ हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो अघि।
होइन हाम्रो यस्तो छ, कस्तो भने यहाँ तपाईँले देखिरहनु भएको छ, यहाँ हाम्रो घाँस हुन्छ, उहाँहरूलाई यो गाईहरूलाई चाहिँ कस्तो भने यो उता खेल्न जानुहुन्छ, भोक लाग्यो भने आएर खानुहुन्छ, आफ्नो हिसाबले उसको खुसीको कुरा हो।
हो हो, आफ्नो हिसाबले।
पानी त्यहाँ छ खुल्ला, पानी भइसकेपछि उसलाई तिर्खा लाग्यो भने पानी खानुहुन्छ, हामीहरू खोले पकाएर खुवाउँदैनौँ होइन।
ए पानी
अब
भनेको किसान आफूले आफ्नो हिसाबले भन्दा पनि गाईले आफ्नो हिसाबले आफ्नो दाना पानी खान पायो,
आफ्नो दान भने सबैभन्दा पहिलो कुरा चाहिँ गाईबाट उत्पादन हामीले लिनुपर्छ भने गाई स्वास्थ्य हुनुपर्छ।
स्वास्थ्य हुनुपर्छ एकदम।
अब यसलाई स्वास्थ्य बनाउनको लागि तपाईँ हामीले नै जान्नु पर्यो। अब
किसान अलिकति चतुर हुनु पर्यो, विज्ञ हुनु पर्यो।
थोरै कुरा अनुभव चाहिँ हुनुपर्दो रहेछ, थोरै कुरा चाहिँ अनुभव हुनुपर्दो रहेछ यो गाईहरूको बारेमा पनि। अब हामीले चाहिँ कस्तो भन्नुहुन्छ भने हिजो चाहिँ अन्धाधुन्द गरियो पुर्ख्यौली पाराले।
गरियो पुर्खौली पाराले। हो
अब अहिले चाहिँ तपाईँको कस्तो भन्नुहुन्छ भने यति गाई मसँग 100 प्लस गाईहरू छ।
हो,
अहिले अब पुर्ख्यौली पाराले गर्दा यहाँ घाँसै काटेर दिँदा सबै कुराहरू गर्दाखेरि 20 जना मान्छेले पनि सक्दैन, भ्याउँदैन।
भ्याउँदैन। हो,
अहिले हामीहरू 2 जनाले काम गर्छौँ, लगभग यहाँ 3 जनाको काम छ।
श्रीमान श्रीमती हुनुहुन्छ?
श्रीमान श्रीमती हामीहरू 2 जनाले गर्छौँ र फाल्टु एकजना हाम्रो सहयोगी हुनुहुन्छ।
हजुर।
अब म विदेश गएँ भने मैले चाहिँ तपाईँको 400 देखि 500 गाई म एक्लै हेर्नुपर्छ क्या। मैले विदेशमा प्रविधि छ, प्रविधि त्यसको 10% मसँग पनि छ, 90% चाहिँ छैन।
विदेशमा त्यो प्रविधि छ। त्यो आफ्नै बलबुताले जोड्या प्रविधि होला नि त,
हजुर, यो अनुभवले बटुलो, आवश्यकता र अनुभव हुँदो रहेछ।
अनुभवले बटुले। नेपालमा नि हजुर, तपाईँले यति बोलिरहँदा गरिरहँदाखेरि 10% कृषिको आधुनिकरणमा म पनि अहिले घुस्या छु भन्नुभयो।
हजुर हजुर,
ठुला ठुला कुरा गरेर चाहिँ कृषिमा भयङ्कर अनुदान दिएका छन्, कृषिका किसानका हात हातमा पुर्यायौँ भन्छ नि राज्य सरकार।
यस्तो छ, राज्यले धेरै कुरा दिएको छ किसानलाई। हेर्नुहोस् है, राज्यले धेरै कुरा दिएको छ, राज्यले दिएन भनेर भन्न मिल्दैन।
मिल्दैन।
स्थानीय तहहरूमा चाहिँ अब हामीहरूको स्थानीय तहहरूमा चाहिँ अब बजेट पनि अलिक कम हो कि अब बुझाइ कम हो, त्यो कुरा स्थानीय सरकारहरूले पनि बुझ्नुपर्ने कुरा छ।
हो,
एउटा मात्र कुरा तपाईँको अहिले हामीलाई 2%मा ब्याज पैसा दिन्छ, 2 देखि 3%मा हामीहरूलाई त्यहाँ पैसा दिन्छ।
पर्सेन्टमा
त्यो पनि एउटा तपाईँको पनि कर हो, मेरो पनि कर हो, त्यो सबैको कर हो।
हो, एकदम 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 एकदम
तर त्यो उपयोग चाहिँ किसानले गरो गरेन भनेर तपाईँहरू जस्तो पत्रकारले चाहिँ त्यो।
हो। मैले खास सोध्न खोजेको चाहिँ दाइलाई अघि पनि भने केन्द्र सरकारबाट ठुलो ठुलो कुराहरू यसरी मिडियामा सुनिन्छ, अनि हामी मात्रै होइन तपाईँहरू जस्तो गाईको थुनमा बस्ने मान्छेले पनि कहिलेकाहीँ यस्ता समाचार सुन्नु नै हुन्छ।
हजुर हजुर,
तपाईँलाई चाहिँ के उपलब्धि भएको छ?
होइन, मैले सब्सिडी पहिले लिएको थिएँ, बिचमा काटेको थियो। अब यसपालिदेखि सब्सिडी गर्न खोज्दैछु होइन, सब्सिडी गर्न खोज्दैछु।
हजुर
अब हामीहरूलाई चाहिँ यस्तो हो, कस्तो हुनुहुन्छ भने हामीहरू चाहिँ अलिकति जस्तै जिल्लामा पनि हामीहरू चिन्यौँ, जस्तै भेटनेरी हस्पिटलमा हामीहरूलाई कुनै पनि कुराहरू आयो भनेदेखि हामीहरूलाई सोध्छ।
हजुर, भयो।
जस्तै अब स्थानीय तहले मात्रै हो कि नसोध्ने भनेको चाहिँ अब अलिकति माथिल्लो लेभलमा चाहिँ हामीहरूलाई हुन्छ।
तर ठ्याक्कै अहिले जे जे भनिरहँदा पनि, जसो जसो भनिरहँदा पनि किसानको माथि तल भन्दा पनि ठ्याक्कै अभिभावक त स्थानीय निकाय होइन र?
स्थानीय निकाय हो, स्थानीय निकायले चाहिँ कृषिमा चाहिँ मैले चाहिँ देखिनँ गरेको कुराहरू। कस्तो भन्नुहुन्छ भने जस्तै मसँग म राज्यले दिएको मसँग मेसिनरी चिजहरू छ, मसँग दुध मिल्किङ मेसिन छ, मसँग यो अरू कुराहरू हामीलाई इलेक्ट्रिक बत्ती चाहिँ जति बेला पनि आवश्यक पर्छ।
हजुर, पर्छ।
तपाईँले देख्नुभयो होला अहिले मेरोमा कहिले पनि भोल्टेज पुग्दैन।
हो,
मैले स्टेप्लाइजर राख्ने र काम गर्दा पनि स्टेप्लाइजरलाई पुग्ने भोल्टेज पनि मसँग हुँदैन। मैले स्थानीय सरकारलाई लगभग लगभग 5 वर्ष अगाडिदेखि, 5-6 वर्ष अगाडिदेखि यो मेरो लागि मात्रै होइन, यो एरिया चाहिँ कृषिको लागि अब सिँचाइ पनि चाहिन्छ।
देखि चाहिन्छ।
तपाईँ देख्नुहुन्छ यो फाँटहरू सबै कृषिका हुन्।
हो हो
यहाँ अब मकै हामीले हरियाली बनाएका छौँ।
हो,
अब एक दिनमा यो मकै तपाईँ नै आएर यहाँ हेर्नुभयो भनेदेखि यो मकै सुक्खा देख्नुहुन्छ।
एकदम एकदम।
त्यो त मेरो लागि मात्रै होइन होला नि, यहाँको स्थानीय किसानहरूको लागि मात्रै होइन होला नि, नगरपालिकाको एउटा ट्रान्सफर्मरको लागि हामीले धेरै रिक्वेस्ट गऱ्यौँ, धेरै अनुरोध गऱ्यौँ, निवेदन तपाईँको यो जम्मा एउटा ट्रान्सफर्मरको लागि।
जम्मा एउटा ट्रान्सफरको लागि।
अब तपाईँ कस्तो हुनुहुन्छ भने जबसम्म स्थानीय तहमा एउटा प्रविधि छ नि, जस्तै मेरो मान्छे र हाम्रो भन्ने जुन प्रविधि छ नि, त्यो अन्त्य नभएसम्म कृषिमा हुँदैन, हुँदैन कहिले।
हजुर, दिगो विकास हुन दिँदैन त्यसले। अघि भन्नुभयो अहिलेसम्म 1% भन्दा माथि रोग व्याधि सहनु परेको छैन गाईमा भन्नुभयो।
हजुर, मेरो मृत्युदर एकदमै न्यून छ।
त्यही 1%कै कुरा गर्दा पनि दाजु, जस्तो गाईलाई तपाईँले कहिलेकाहीँ भोग्नु परेको समस्या चाहिँ के के हो?
मेरो मसँग पहिले पहिले चाहिँ भोगियो,
जस्तै के भोग्नु हो?
पहिले पहिले यो विकनेसै हो सबैमध्ये गाईहरू। अब अहिले चाहिँ मैले भोग्नु परेको कुराहरू बाँझोपनको केही समस्याहरू हुन्छ 0.5%, अरू रिपिटको कुराहरू हुन्छ।
ए हजुर,
अर्को दोस्रो कुरा त त्यत्रो मैले भोग्नु परेको छैन होइन। र मसँग लगभग 4-5 वर्ष अगाडिदेखि मेरोमा गाई मरेको छैन।
अघि केही कुरालाई थोरै गर्दाखेरि गाई स्वास्थ्य बनायो भने मात्रै किसान स्वास्थ्य हुन्छ है भन्नुभयो।
होइन, मेरो त तपाईँको कुरा गर्नु न, तपाईँको फ्यामिलीमा तपाईँहरू फ्यामिलीमा 5 जना हुनुहुन्छ तर स्वस्थ हुनुहुन्छ भने तपाईँको त ट्रिटमेन्टको पैसा त बच्यो नि, तपाईँको हस्पिटल जाने समय त बच्यो नि, तपाईँको अर्को कुरा के हो भन्नुहुन्छ भने तपाईँको त्यो बिरुवा बिरामी कुर्न जाने समय त बच्यो नि।
बच्यो नि, बच्यो नि, एकदमै बच्यो, एकदमै
एकजना मान्छे बिरामी भयो भने हामीहरूले कतिजना मान्छेलाई तनाव हुन्छ, आर्थिक जोहो गर्नै पर्यो, हस्पिटलमा कुरुवा बस्नै पर्यो, अब बिरामी त बिरामी भइहाल्नुभयो, त्यस्तो कुराहरू हो।
हो, भइहाल्यो।
र हाम्रो चाहिँ यो गाईहरूलाई जबसम्म जति होस् थोरै समय घाटा होला, तर तपाईँको स्वास्थ्य गाई राखियो भने त्यो गाह्रो हुँदैन,
स्वास्थ्य गाई अनि निरन्तर गरियो भने
निरन्तर छ। यस्तो हो, यो कृषिमा लाग्ने युवा साथीहरू धेरै आउनुहुन्छ यहाँ चाहिँ मसँग चाहिँ।
हो। अब हजुर
अनि त्यहाँदेखि मैले उहाँहरूलाई नै तपाईँहरूले 5 वर्षभन्दा घटीको प्लानै नबनाउनुहोस्, त्यो बरु सुरुवातै नगर्नुहोस्।
हजुर, नगर्नुहोस्
किन भन्नुहुन्छ भने अहिले मेरो एराउन्डमा मैले समथिङ 4 करोड पैसा सकेको छु, मेरो होइन है, ऋण हो मेरो कृषिमा।
कृषिमा। हजुर,
अब यो 4 करोड पैसा चाहिँ कस्तो हो भन्नुहुन्छ भने मैले आजको दिनमा छोडेँ भने यसको जम्मा 10% मैले 40 लाख पैसा उठाउन पनि मलाई गाह्रो हुन्छ।
गाह्रो हुन्छ।
तर मैले निरन्तर दिएँ भने जस्तै मसँग अहिले यो यहाँ देख्नुहुन्छ यो बाछीहरू छ, यो बाछीहरू छ मसँग।
लु हामी हेर्दै जाउँ न, हेर्दै जाउँ।
यो बाछीहरू चाहिँ मेरो होलिस्टन फ्रिजन हो, यो सेक्स सिमेन्ट भन्छौँ हामीहरू। यो चाहिँ कस्तो भने बाछी नै मात्रै जन्मिने
ए प्रविधिले त्यसो गर्न मिल्छ दाइ?
पनि प्रविधि मिल्दो रहेछ। र अहिले हामीले 4-5 वर्ष अगाडिदेखि चाहिँ हामीहरूले यो प्रविधि पनि ल्याएका छौँ।
ए यो 5 वर्ष यता तपाईँको फार्ममा बाछी मात्रै उत्पादन हुँदैछन् भन्न मिल्यो?
मेरो 90% बाछी हुन्छ मेरोमा।
एकाध बाहेक
अहिले तपाईँ टोटल हेर्नुहोस् जम्मा एउटा बर छ।
त्यो पनि हेरौँला।
हजुर,
यहाँ देखिएका सबै बाछी हुन्?
मेरो यो सबै बाछी हो। यो बाछीहरू चाहिँ मेरो ब्याउँछ। अब यो बाछीको मूल्य चाहिँ तपाईँको कस्तो हुनुहुन्छ भने हामीले 3 लाखसम्ममा बेच्छौँ। यो बाछीले चाहिँ 25 लिटरभन्दा माथि 40 लिटरसम्म दुध दिनुपर्छ।
ए यो बाछीले।
हजुर, यसको
अनि यसको तपाईँको जन्मेदेखि तपाईँको पहिलो बेत ब्याउने समयमा कति समय लाग्छ होला, कति वर्षको हुनुपर्छ यो?
यो 2 वर्षमा चाहिँ हामीहरू 2 वर्ष 26-27 महिनामा हामीहरू ब्याउँछ गाई।
ए
हामीहरू चाहिँ कस्तो हुनुहुन्छ भने 17 महिना 16-17 महिनामा हामीहरू उद्दिन्छौँ, बहर साँडे दिन्छौँ।
ए ए यो चाहिँ अहिले तपाईँले आधुनिक प्रविधि कि गोरुकै माध्यमबाट?
होइन, मेरोमा त गोरु त हुँदैन, आधुनिक प्रविधि हुन्छ।
आधुनिक प्रविधि नै हो।
यो हामीहरूले चाहिँ कस्तो हुनुहुन्छ भने अब सिमेन्ट पनि हामीहरू प्राय यो सेक्स सिमेन्ट नै प्रयोग गर्छौँ।
गर्छौँ,
किन भन्नुहुन्छ भने एउटा मेरो गाईले बर ब्याउनु भनेको मेरो ठुलो नोक्सान हो क्या, ठुलो नोक्सान हो
नोक्सान हो यो क्षेत्रमा।
यो क्षेत्रमा। किन भन्नुहुन्छ भने मैले त एउटा मलाई दुधबाट मेरो खर्च मात्रै मेन्टेन गरौँ भने मैले बाछी बेच्ने हो। जस्तै अहिले मसँग लगभग 40वटा जति बाछी बिक्रीमा छ।
यो अब तपाईँले बेच्ने बाछी हुन्?
हजुर, बेच्ने बाछी हो,
40वटा चाहिँ अहिले तपाईँको फार्ममा बेच्न तयार छन्।
बेच्न तयार छ।
किन तपाईँलाई अरू चाहिँदैन र बेच्ने हो कि फेरि के छ यसको?
होइन, हामीहरूको यस्तो हो, कस्तो भन्नुहुन्छ भने हामीहरूसँग मसँग अलिकति ठाउँ पनि सानो छ।
सानो छ?
अब यो ठाउँ मेरो गाईहरू अहिले आँटी मात्रै राखेको छ।
ए
अनि अब हामीहरूले एकलट एकलट हटाउनु पनि पर्छ, ऋण पनि तिर्नु पऱ्यो नि।
दुईवटा कुरा म्यानेज गर्नुहोस्, आफ्नो व्यवस्थापन छँदैछ, त्यसबाहेक मैले त्यहाँ कहाँबाट ल्याएको त्यसलाई पनि व्यवस्थापन गर्नुपर्ने छ भन्नुभयो।
छँदैछ। हजुर
अघि मैले ऋण धन यता आफ्नो पाटो होला, किसानले ऋण धनतिर हेऱ्यो टाउको दुखायो भने व्यवसाय गर्दैन, ऋण लिने हो तिर्ने हो भनेर आँट गर्ने हो।
हजुर हजुर हजुर।
यो 40वटा बाछी अहिले सरदर तपाईँले साना ठुला गरेर कोही कति दामका कोही कति दामका छन् भन्न मिल्छ यहाँ? कतिसम्म आयो भने दिन सकिन्छ भन्ने खालका होला नि।
2.5 लाखभन्दा घटेको छैन, 3 लाख प्लसको पनि छ।
न्यून 2.5 लाख
हजुर, न्यु 2.5 लाखभन्दा घटेको त छँदै छैन यहाँ।
बाछी 40वटा छन्।
हजुर हजुर।
अघि तपाईँले भनेको त्यो 4 करोडलाई यहाँ जोड्न खोजे। अब खासमा किसान किन डराउनु हुँदैन, तपाईँ किन डराउनु भएन भन्ने विषय चाहिँ अरू किसानलाई देखाउन खोजे।
हजुर, तपाईँ अरू साथीहरूलाई म एउटा मात्रै, तपाईँ कस्तो भन्नुहुन्छ भने हामीले अलिकति चाहिँ थोरै अनुभव पनि लिनु पर्यो, थोरै प्राविधिक कुराहरू पनि सिक्नु पर्यो र कृषिमा निरन्तरता दिन्छु भन्ने मान्छे कोही पनि डुब्दैन।
परो लिनु पर्यो, त्यो अठोट चाहिँ पहिल्यै लिनु पर्यो,
त्यो अठोट त तपाईँले नलिए त व्यवसाय नै गर्नु भएन नि,
सुरु नगरेकै राम्रो।
सुरु नगर्दा राम्रो। त्यो चाहिँ म चाहिँ जस्तो कस्तो भन्नुहुन्छ भने एक वर्ष गर्छु अनि अलिअलि अनुदान खान्छु अनि ब्याज अनुदानहरूको पैसाहरू लिन्छु, त्यहाँदेखि गाई सटसुट हटाइदिन्छु भनेर भन्ने जो साथीहरू हुनुहुन्छ।
अहिले 40वटा बाछी बेच्ने भन्दै हुनुहुन्छ, यो कहाँ कहाँ मान्छेले कसरी लान्छन्, यो पहिला पनि अनुभव होला।
अब होइन, मसँग 3-4वटा पार्टीहरू छ अहिले। जस्तै एउटा चितवनबाट पनि एउटा कन्ट्याक्ट भइराखेको छ।
हजुर,
अब यो चाहिँ कस्तो हुन्छ भने गाईको कुरामा चाहिँ तपाईँको ठ्याक्कै ब्रिडको कुरा आउँछ कि हामीहरूले तिनवटा कुरालाई ख्याल दिनुपर्छ, ख्याल गर्नुपर्छ।
ब्रिडको कुरा आउँछ जस्तै।
हेर्नुहोस् है, गाई पाल्दा अरू कुराहरू केही गर्नु परेन।
हजुर,
पहिलो कुरा हामीले पिठ, हामीले खाना राम्रो बनाउनु पर्यो, हामीहरूले बिउ राम्रो चाहियो होइन, टाइमिङ दिनु पर्यो।
खाना चाहियो।
टाइमिङ भनेको चाहिँ अब जस्तै हामीले अहिले खाना दिउँ नि, तपाईँको भोलि भरे बेलुका पनि यही टाइममा हामीले कुन टाइममा दिन्छौँ र भोलि बिहान पनि यही टाइममा हामीले खाना दिनुपर्छ गाईलाई।
हजुर, ए
त्यो गइसकेपछि बिट फिट र टाइमिङ भएपछि धेरै कुराहरूलाई सहज बनाउँछ।
खानाका कुरा आयो दाजु, दाना पानी के के दिनुपर्छ, कसरी म्यानेज गर्नुपर्छ,
यो अझै पनि हामीहरू सफल भएका छैनौँ कि यो कुरामा चाहिँ।
जस्तो तपाईँकै भोगाइमा?
अब मेरो कस्तो भन्नुहुन्छ भने हामीहरू साइलेज प्रयोग गर्छौँ।
हजुर,
गाई पाल्दाखेरि 5औँभन्दा माथि पाल्ने साथीहरूले साइलेजमा जानु भएन भने उत्पादन लिन सक्नुहुन्न।
सकिँदैन।
किन भन्नुहुन्छ साइलेज भनेको चाहिँ हामीहरूले यो गुन्द्रुक हो, यसलाई चाहिँ हरियो घाँसलाई चाहिँ अब साइलेज बनाएर राख्छौँ।
हो
अब मकैको बनाउँछौँ, यहाँ चाहिँ मकैकै हो हाम्रोमा झापामा चाहिँ मकैको बनाउँछौँ।
हो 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 हो
र अर्को हरियो घाँस पनि गाईलाई चाहिन्छ। तिनवटा कुरा चाहिँ हामीहरूलाई चाहिन्छ। एउटा कस्तो भन्नुहुन्छ भने हरियो घाँस चाहियो, कोसे अकोसे भन्छौँ।
हो, एकदम
अर्को दोस्रो कुरा भनेको साइलेज चाहियो थोरै मात्रामा भए पनि।
चाहियो। हो,
अब जस्तै अनि सुक्खा घाँसलाई पनि हामीहरूले अब भुसा अथवा पराललाई पनि हामीहरूले प्रयोग गर्न सक्छौँ।
पराल।
यो तिनवटा कुरा चाहिँ हामीले मिक्स गरेर हामीले दियौँ भने हामीहरूको खर्च पनि कम भयो।
यो सिजन सिजन अथवा यो महिनामा भन्ने हुन्छ कि मिसाएर दिने गरिन्छ कि के छ?
होइन, यो गाईहरूको चाहिँ एउटा यिनीहरूको पेटै एक खालको हुँदो रहेछ कि।
ए
अब कस्तो भन्नुहुन्छ भने यिनीहरूलाई चाहिँ 12 महिना 12 मास एउटै खाना दिइयो भने तपाईँको त्यो चाहिँ उत्पादन घट्दैन
एकै लेभलको, एउटै रेसियोमा उत्पादन लिनलाई एउटै रेसियोमा दाना पानी हुनु पर्यो,
हुनुपर्छ। लगभग लगभग 7 महिना 8 महिना चाहिँ गाईले एउटै रेसियोमा दुध दिन्छ बिहाको 7-8 महिना।
त्यो चाहिँ आफूले त्यो किसिमको वातावरण मिलाइयो।
वातावरण आफूले बनाउनु पर्यो।
अघि प्रविधिले नि घाँस हालेको देखियो, धेरै ठाउँमा चाहिँ धेरै गाई पाल्दा पनि हातैले घाँस हालेर राख्छ अथवा घुमाउने मेसिन अथवा मोटर राखेर साइडमा हुन्छ।
हजुर हजुर,
तपाईँ मेसिनमै घाँस कटाई बनाई सबै गरेर हालेको देखियो।
यो चाहिँ कस्तो हो भन्नुहुन्छ भने यहाँ हामीले पराल हाल्यौँ, साइलेज हाल्यौँ, अनि त्यहाँदेखि हरियो घाँस अहिले छैन, दाना हाल्यौँ हामीहरूले।
हजुर हजुर, छैन,
अब दाना हालिसकेपछि यसलाई सबै कुरा घोलिदियो, मोलियो, एकै ठाउँमा सबै कुराहरू घोलेपछि सबै मोल्यो।
मोलियो यसलाई, त्यही मेसिनले मोल्यो।
अनि त्यो भइसकेपछि गाईलाई खानालाई उसलाई सहज भयो।
दाना चाहिँ हामीले कस्तो प्रयोग गर्छौँ दाजु यसमा?
दाना चाहिँ अहिले कृष्ण दाना प्रयोग गर्दैछ। सबैमध्ये हामीहरू किसानहरूलाई चाहिँ समस्या भनेको चाहिँ दानामा हो क्या।
किन दाजु?
दानामा बदमासी हुन्छ।
जस्तै
दानाले पैसा लिने, क्वालिटी दाना नदिने होइन।
लिने नदिने
अब त्यति भइसकेपछि अब एउटा जिम्मेवारी हुनु पऱ्यो नि। जस्तै मसँग आज 600 लिटर दुध छ, मेरो व्यवस्थापन मैले कमजोर गरेको छुइनँ, मैले हिजो जस्तो खाना खुवाउँदैछु आज पनि गाईलाई त्यही खाना खुवाउँदैछु।
छ छैन छु
टाइमिङ तपाईँको कस्तो हुनुहुन्छ भने थोरै कुरा वेदरले पनि अब क्लाइमेटले पनि फरक पार्ला 1-2%।
पार्ला एकदमै।
तर जस्तै दाना चाहिँ कस्तो हुनुहुन्छ भने हामीहरूको नेपालमा अब प्रविधि छैन क्या। जस्तै अब चेक गराइदिने, स्थानीय सरकारहरू दर्बिलो भइदिएको भए, अब सङ्घको सरकारहरू दर्बिलो भइदिएको भए, जस्तै कुनै पनि कुराहरू चाहिँ उहाँहरूले मापदण्ड, जस्तै एउटा मापदण्ड मेरो फल्नु फल्नु चिज चाहिँ यति यति पर्सेन्ट छ है भनेर भन्दाखेरि त्यो चाहिँ लगेर चेक गर्दाखेरि त्यो पर्सेन्ट छैन भने उहाँहरूको कम्पनीलाई फाइन गर्ने, त्यहाँदेखि कारवाहीको दायरामा ल्याउने त्यस्तो प्रविधि छैन क्या।
हो, तोकिदिएको भए भने कारवाहीको दायरामा ल्याइदिएको भए।
अब त्यो चेकै हुँदैन। अब हामीहरूले दाना माग्दाखेरि हामीलाई चाहिँ तपाईँको चाहिँ ल्याब टेस्ट दिनुहोस् है भन्यो भनेदेखि दानै पठाउँदैन।
कतिपय साथीभाइहरू विदेश बसेर आउँदा म गाई फार्ममा काम गरेँ, बङ्गुर फार्ममा काम गरेँ भनिरहँदाखेरि उहाँहरूको भोगाइमा चाहिँ राज्य सरकार आफै आएर चाहिँ किसानले के गर्दैछ भनेर हेर्छ अरे। हाम्रोमा के छ, तपाईँहरूका स्थानीय सरकार, केन्द्र, प्रदेशका कोही आइपुगेर तपाईँलाई स्याबास अथवा यसो गर्नुपर्छ भनेका छन्?
हाम्रोमा चाहिँ यस्तो छ, कस्तो भने विदेशको कुरा त नगरौँ, विदेश टाढा नजाउँ, इन्डियाकै कुरामा पनि कस्तो हुने तपाईँ हेर्दै हुनुहुन्छ, अब च्यानलहरू हामीहरू हेर्छौँ, अहिले सामाजिक सञ्जालहरू हेर्दाखेरि धेरै कुराहरू सब्सिडीहरू छ।
नगरौँ, निकै टाढा नजाउँ। हो हो, छ,
अब स्थान यहाँ हामीहरूको चाहिँ कस्तो हुनुहुन्छ भने केन्द्र सरकार त अब यो सङ्घको सरकार त टाढा भयो, निकै टाढा भयो, स्थानीय सरकार छ होइन।
निकै टाढा भयो।
अब स्थानीय सरकारको जनप्रतिनिधिहरू त त्यो मेरोमा चाहिँ आएको त देखेको छुइनँ होइन। अब अरूतिर चाहिँ कस्तो छ साथीहरूलाई, के छ तपाईँको समस्या भनेर एउटा कस्तो भने हामीहरूको राज्यले संरचनाहरू सबै कुराहरू छ जस्तो लाग्छ क्या मलाई।
हो,
कस्तो हुनुहुन्छ भने भेटनेरी छ, भेटनेरीको प्राविधिकहरू हुनुहुन्छ प्राय त।
छ, हुनुहुन्छ,
अब अहिले त स्थानीय तहमा पनि डक्टरकै व्यवस्था पनि गरेको छ, भेटनेरी डक्टरकै व्यवस्था पनि गरेको छ।
छ। त्यसरी हेर्ने हो भने चाहिँ
तर एउटा कुरो के हुन्छ भन्नुहुन्छ भने तर स्थानीय सरकारमा चाहिँ तपाईँले स्थानीय सरकारलाई प्रश्न गर्नु न, यो चाहिँ कस्तो हुनुहुन्छ भने तपाईँले म कन्काईको बासिन्दा, कन्काई 4 नम्बरको बासिन्दा, तपाईँको जनता, म त 4 नम्बरको जनता हो नि त,
तर हो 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 हो, बासिन्दा हो, एकदमै,
तपाईँले स्थानीय यहाँ चाहिँ कति ब्रिडमा के गरेको छ, जस्तै मैले हाम्रो नगर प्रमुखसँग पनि धेरैचोटि रिक्वेस्ट गरेको थियो।
हजुर,
अब कस्तो हुनुहुन्छ भने गाई नै पाल्नुपर्छ भने हामीहरूले ब्रिडमा जाउँ, अलिकति जस्तै सेक्स सिमेन्टहरू प्रयोग गरौँ, र त्यो नि शुल्क होइन, त्यो चाहिँ सबै 100% नि शुल्क नगरौँ, त्यसलाई चाहिँ केही पर्सेन्ट हाम्रो पनि लगानी होस्, 20-25% स्थान हाम्रो किसानहरूको पनि लगानी होस्, किनभने माया हुन्छ नि, माया हुन्छ, मेरो पैसा लगानी गरिसकेपछि माया हुन्छ।
हो हो, ए नगरौँ, लगानी होस्, माया हुन्छ नि, एकदमै एकदमै, हो,
र सुधार्दाखेरि धेरै टाइम लाग्दैन क्या। जस्तै तपाईँको जस्तै हाम्रो प्रदेश नम्बर 1 मा
हजुर,
अलिकति अब काम गर्ने मान्छे पनि चाहिँदो रहेछ। त्यति बेला अब कसले कुरा लानुभयो, कसो कसो गर्नुभयो, 1 नम्बर प्रदेशमा चाहिँ 6000 डोज चाहिँ यो सेक्स सिमेन्ट किनिएको थियो।
चाहिन्छ, ए हजुर,
त्यो हामीहरूलाई पनि पाइयो है, केही डोजहरू हामीहरूलाई पनि नि शुल्क रूपमा प्रदेश सरकारले हामीहरूलाई पनि सपोर्ट गरेको थियो, निर्देशनालयले सपोर्ट गरेको थियो।
आयो, हो,
अब अर्को कुरा कस्तो भन्नुहुन्छ भने त्यसको चाहिँ अनुगमन गर्ने प्रविधि चाहिँ भएन क्या फेरि। अब 6000 डोज सिमेन्ट किन्यो, 6000 डोज सिमेन्ट किन्दाखेरि लगभग 3000 चाहिँ बासी हामीहरूले बनाउन सकियो भने पनि 2000 गाई त प्रदेश नम्बर 1 मा भयो नि, 1000 त बिग्रेर गयो अरे त्यसमा पनि।
भयो नि त, अँ
अर्को दोस्रो कुरा तपाईँले भन्नुहुन्छ नि चामल किन्दा चाहिँ यति पैसा गयो, धान चाहिँ हामीहरूको खाद्यान्नमा यति पैसा गयो भनेर हामीहरूले डाटा तपाईँहरूले लिनुहुन्छ पत्रकारहरूले।
अँ अँ गयो, निकालिन्छ, हो हो,
तर सबैभन्दा धेरै चाहिँ पशुमा गएको छ हामीहरूको विदेशी नै पैसा चाहिँ पशुमा। जस्तै म अहिले गाई मलाई चाहिएको छ, मलाई ब्याङ्कले पैसा दिँदैछ, मैले चाहिँ अब गाई किन्नु पऱ्यो भने मैले इन्डिया नगई हुँदैन। हेर्नुहोस् है, पैसा त बाहिर गयो।
पैसा त बाहिर गयो,
अनि तपाईँ आफै कल्पना गर्नुहोस् न, जस्तै अहिले हामीहरूले जस्तै लगभग लगभग 4000 भन्दा बेसी गाई भित्रिन्छ होला यो 1 नम्बर प्रदेशमा मात्रै पनि वार्षिक इन्डियाबाट आउँछ।
त्यो इन्डियाबाट आउँछ,
त्यो 4000 गाईलाई मात्रै हामीहरूले चाहिँ त्यो यहीँ स्थानीय सरकारले चाहिँ प्रत्यक्ष निगरानीमा हामीहरूले चाहिँ अलिकति थोरै सपोर्ट गरेर त्यो गाईहरू उत्पादन गर्नु भने यहाँको युवाहरूले बाहिरबाट ल्याउनु पर्दैन। अर्को दोस्रो कुरा, तपाईँ 1 नम्बर प्रदेशमा चाहिँ हाम्रो यो कोशी प्रदेशमा चाहिँ सबैमध्ये डेरी माफियाहरूले पनि हामीहरूलाई मारे क्या। जस्तै हामीहरू चाहिँ कस्तो हुनुहुन्छ भने नेपाल सरकारले तोकेको रेट अहिले तपाईँ गएर सोध्नुहोस्, कुनै पनि डेरीहरू यो प्राइभेट डेरीहरूले दिँदैनन्।
ठ्याक्कै अहिले नेपाल सरकारले कति तोकेको छ दाइ
नेपाल सरकारको 4080 भन्छौँ हामीहरूको दुधको चाहिँ यो फ्याटको मात्रा, घिउको मात्रा 4 र पाउडरको मात्रा 8 हुँदाखेरि हामीहरूको चिसो बनाएर दिँदाखेरि 72 रुपियाँ जति पैसा आउँछ
पर लिटर?
पर लिटर। अब अहिले 60 रुपियाँ, 62, 65 रुपियाँ दिन्छन्।
अहिले कति दिइरहेको छ? त्यो पनि धेरै हो भन्छन्।
अब नेपाल सरकारकै डेरीलाई दिउँ न त पैसा त दिन्छ भनेर भन्नु भने मै हुँ, 85 लाख पैसा थियो, 18 महिनासम्म पेमेन्ट नलिने मान्छे मै हुँ। अब मलाई त बिहान र बेलुका दैनिक पैसा चाहिन्छ, मेरो त अरू त्यस्तो छ।
सरकारी सिस्टम त्यस्तो छ,
अनि यहाँ चाहिँ एउटा कुरा के हो भन्नुहुन्छ भने सरकारले देखाउने चाहिँ कुरा के गर्छ भन्नुहुन्छ भने तपाईँहरू व्यवसाय गर्नुहोस् भने जस्तो गर्ने, तर तपाईँले लगानी ठुलो पैसा लगानी गरेको छ, ब्याज अनुदान दिनु भनेको पनि ठुलो कुरा हो, अरू अरू कुराहरू गरेको पनि ठुला कुराहरू छन्।
गर्छ
गर्दाखेरि यति कुराहरूलाई पनि व्यवस्थित गरेर लाँदा धेरै कुराहरू छ। तर हामीहरूले उत्पादन गरेको कुराहरू बजारमा बेच्नुभन्दा तपाईँ अहिले जानुहोस्, डेनमार्कको बिग्रेको पाउडर, इन्डियाको बिग्रेको पाउडरहरू ल्याएर नेपाल सरकारले अहिले पनि खुवाइराखेको छ। यहाँ नेपालमा दुध पाउडर दुधहरू ल्याएको छ। तपाईँको त्यो तपाईँ म अरू कुरा त भन्दिनँ, बच्चालाई चाहिँ यो दुध नखुवाइदिनुहोस् है भनेर मैले चाहिँ भन्छु। म प्रायः ठाउँमा मेरो आफन्तहरू अब यसो साथीभाइसँग भेट हुँदाखेरि किन भन्नुहुन्छ भने त्यो एउटा विषयुक्त चिजहरू एउटा बच्चालाई दिन सक्दाखेरि त दिँदाखेरि त त्यो बच्चा त रोगी भयो।
हो हो हो,
अब इच्छा शक्ति हुँदाखेरि हामीहरू नेपालमा दुधमा हामीहरू आत्मनिर्भर हुन सक्छौँ, पहिलो कुरा आत्मनिर्भर हुन सक्छौँ।
सबै कुरो मिलो भने त्यो गर्न सकिन्छ।
तर धेरै किसानहरू यो 3 वर्षको पिरियडमा धेरै साथीहरू विस्थापित हुनुभयो।
दुई तिनवटा कुराले मान्छे विस्थापित भइरहेको छ दाइ। एउटा एक जमात छ नेपालमा केही हुँदैन भन्नेको, एक जमात छ गरेर पनि प्रविधिसँग नबुझेर हो अथवा नजानेर हो, त्यसरी एकदम वाक्क भएर विदेशिया छ। खासमा राज्यलाई अलिक पछाडि जोडौँला। यदि ठ्याक्कै नेपालीले चाहिँ कृषि नै गर्नुपर्छ, यही सेक्टर नभनौँ त्यही सेक्टर नभनौँ, गर्नुपर्छ भने के के कुरा चाहिँ मेजर राखेर काम गर्यो भने ऊ घाटा जाँदैन
होइन, पहिलो कुरा त बजारको सुनिश्चितता हुनुपर्छ।
हुनु पर्यो।
सरकार अभिभावक हो, सरकारले हामीहरूको उत्पादन गरेको वस्तु चाहिँ
हो, सहज तरिकाले
सहज तरिकाले खरिद गर्न सक्नुपर्छ अथवा उसले व्यवस्थापन गरिदिनुपर्छ।
पर्छ। हो
र त्यहाँ पनि अब प्रविधि हुन्छ र विज्ञहरू हुनुहुन्छ।
हो हो
जस्तै लागत इस्टिमेट तपाईँ हामीहरूले निकाल्ने होइन, त्यो चाहिँ उहाँहरूले चाहिँ एउटा गाईलाई 1 लिटर दुध चाहिँ उत्पादन गर्नलाई कति पैसा खर्च हुन्छ भनेर उहाँहरूले सबै कुराहरू निकाल्नुहुन्छ।
हो, निकाल्नुहुन्छ।
अब त्यो समय अनुसारको महँगी अनुसारको सबै कुराहरू गरेर एउटा मापदण्ड बनाएको, नेपाल सरकारले मापदण्ड अनुसार बनाएको कुरालाई लागू गर्न सक्नुपर्छ। तपाईँको एउटा मात्रै कुरा गरौँ न, अरू धेरै कुरामा नजाउँ। जस्तै किसानहरू चाहिँ कस्तो भन्नुहुन्छ भने तपाईँ अहिले सुन्नुभयो होला, हामीहरूकोमा यहाँ तल स्ट्रबेरी खेती गर्ने भनेर पनि सुनेको थियो, हल्ला निकै भयो।
एकदम एकदमै हल्ला निकै भयो।
अब तपाईँको त्यति बेला चाहिँ राज्यले ठुलो पैसा चाहिँ सब्सिडी दिएको पनि थियो। हेर्नुहोस् है, त्यो सब्सिडी पैसा चाहिँ स्थानीय सरकारले सदुपयोग गरो गरेन भनेर स्थानीय सरकार चनाखो भइदिनु पऱ्यो क्या मेरो बुझाइमा चाहिँ।
एकदमै एकदमै एकदमै
अब स्थानीय सरकारले जस्तै यो चाहिँ ब्याङ्कहरूलाई तपाईँले कतिवटा ब्याङ्क तपाईँहरूले कतिजना किसानहरूलाई चाहिँ सब्सिडी लोन दिनुभएको छ, त्यो लिस्ट मलाई पठाइदिनुहोस् भनेर भन्न त सक्छ होला नि त।
हो,
त्यो सार्वजनिक स्थानमा नै टाँसौँ न, त्यो सूचना चाहिँ टाँसौँ न, त्यो त्यति टाँसौँ।
एकदमै सहज छ त।
ब्याङ्कले पनि त्यो सूचना टाँस्नु पऱ्यो, सूचना पार्टीमा टाँस्नु पऱ्यो।
हो हो
जस्तै मैले व्यवसाय गरेको छु छैन र मैले सब्सिडी लिएको छु भने त मेरो पनि इज्जतको कुरा पनि होला नि, अर्को कुरा कारबाहीको कुरा पनि होला नि त, होला नि।
हो, होला नि त, किनभने
र अर्को कुरा तपाईँ हामीहरूलाई राज्यले मलाई ब्याज अनुदान दिँदैछ भने मलाई टार्गेट पनि दिनुपर्छ राज्यले, तपाईँले यति उत्पादन गर्न सक्नुहुन्छ हुन्न भनेर। जस्तै मसँग 5 करोड पैसा चाहिँ सब्सिडी लोन दिने, तर उत्पादन चाहिँ त कति हो त भनेर नहेरिदिने भनेर यो चाहिँ एउटा सरकारलाई मात्रै पनि नदोषौँ, बदमासी गर्ने मान्छेलाई मात्रै पनि नदोषौँ, र सबै ठाउँमा लुच छ यो।
हो हो भन्ने कुरो नहेर्ने हो। काहीँ न काहीँ सबैले अलिकति लुज गरिरहेको छ
अब किसानले चाहिँ वास्तविक किसानले लोन पाएको छैन नि त, फेरि सानो किसानहरूले लोन पाएको छैन।
हो। वरिपरि सबैतिर अहिले चाहिँ लगभग जान्ने बुझ्ने तपाईँलाई थाहा हुने मान्छेले चाहिँ तपाईँको मूल नामभन्दा पनि टाइटल नाम खगेन्द्र भनेर चिन्दा रहेछन्।
हजुर
हामीलाई पनि त्यसरी नै कसैले सम्पर्क गराएर दाजुभाइ भेट भयो आज।
हजुर हजुर
अघि त्यो जोड्न खोजेको चाहिँ अहिले चाहिँ पुरानो प्रविधि छोडेर नयाँ आधुनिकमा जाँदाखेरि चाहिँ युवा होस् अथवा अलि बुढो होस् अथवा अलि एजुकेटेड भएको जोसुकैले पनि कहाँबाट सुरु गरियो र अहिले कति भयो भन्ने हेर्छ।
हजुर
तपाईँले त्यो एउटा गाईले थालेको अहिले 100वटा भन्दा माथि मसँग छन्, 120 पुगे बाछाबाछी गरेर भन्नुभयो।
हजुर।
ठ्याक्कै प्रेजेन्टमा यसमा लगानी कति भएको छ?
लगानी अलिकति नजानेर पनि बेसी भयो।
हो,
लगभग जमिनभन्दा बाहिर 4 करोड पैसा क्रस भयो,
जमिनभन्दा बाहिर
जमिनभन्दा बाहिर। स्ट्रक्चर मसँग मेसिनरी चिजहरू छ, 60-70 लाखको मेसिनरी चिजहरू छ।
हो
र म एउटा कुरा गाईमा मैले अलि धेरै लगानी गरेँ, म गाईमा लगानीमा फसेँ। कस्तो हुनुहुन्छ भने सुरुमा मैले नबुझिकन गरेँ।
सुरुमा। हो हो
जस्तै इन्डियाबाट गाई ल्याउनु पर्यो, इन्डियाबाट गाई ल्याउँदाखेरि एउटा गाईलाई 170देखि 220-30सम्मको गाई आए त्यो बेला।
हो, त्यो बेला। हजुर,
तर त्यो गाईले चाहिँ उत्पादन दिँदैन रहेछ। दुईवटा कुरा किसानहरूलाई त्यो ल्याएपछि भोगेपछि मात्रै थाहा भयो।
त्यो चाहिँ ल्याएपछि मात्रै थाहा भयो।
मैले 40 माउ गाई लिएर थिएँ।
हो,
अब 40 माउ गाई ल्याउँदाखेरि कस्तो भयो भन्नुहुन्छ, मसँग अहिले 3 माउ जति मात्रै छ। त्यो चाहिँ धेरै बाँझोपन भएर थारोमा बेच्नु पऱ्यो, धेरै गाईहरू मरे।
ए अघि पनि भन्नुभयो ब्रिडलाई निकै ख्याल गर्नु पर्दो रहेछ भनेर।
हजुर, ब्रिडलाई ख्याल गर्नुपर्दछ। अनि यहाँको हावापानी जसलाई नै ख्याल गर्नु पऱ्यो हामीहरूले। यहीँ उत्पादन भएको चिजलाई चाहिँ हामीहरूले अलिकति प्रबन्धन गर्नु सुहाउँदो
यहाँको हावापानीसँग सुहाउँदो गाई पाल्नु पर्यो।
पाल्नु पऱ्यो। होइन, उहाँको हावापानी पनि सहन्छ, तर जस्तै हामीहरूले त्यो गाईलाई पनि ल्याउन सकिन्छ, ल्याएको छन् साथीभाइहरूले, तर सफल हुने साथीभाइहरू धेरै कम हुनुहुन्छ।
हो, कम हुनुहुन्छ।
किन हुनुहुन्छ भने हामीले जस्तै बाछी
हो,
ल्याइयो भनेदेखि हामीहरू अलिक सफल हुँदो रहेछ।
त्यही कुरा जोड्दै गर्दाखेरि काहीँ न काहीँ हिसाब किताब त राख्नु नि भएको छ।
हजुर,
कति पुग्यो होला दाइ अहिले? ऋण पछि जोडौँला, अहिले
अहिले त अलिक घटाइँदै पो गरियो होला हौ। अब अलिअलि अब चाहिँ जे होस्, अब फार्म नाफामा तपाईँलाई अब साथीभाइले के भन्नुहुन्छ,
अब फार्म नाफामा।
जस्तै अब म व्यवसाय गरेर अब म घाटामा छुइनँ, म नाफामा गएँ।
हजुर हजुर, ठ्याक्कै नि।
हजुर
हामीले तपाईँलाई यसरी चाहिँ किन सोधेको भने कमसेकम पनि रियालिटी त देखाउनु पर्यो नि।
हजुर
किन तपाईँ त अघि एउटा पुर्ख्यौली पारामा गोबर खेलेदेखि आधुनिकसम्म भिज्दै हुनुहुन्छ।
हजुर हजुर।
त्यो दुइटै कुरालाई जोड्दाखेरि चाहिँ अब तपाईँकोमा कति सम्पत्ति छन् भनेर सोधे।
मसँग अहिले पनि मेरो लगानी सहज उठ्छ। मैले फार्म छोड्दाखेरि मैले फार्म अहिले बेच्छु भन्दा मेरो पशुधनबाटै मेरो लगानी उठ्छ, मेरो पशुधनबाट लगानी उठ्छ।
उठ्छ। म आफै बोलिदिँदा अलि जाने कि जानिनँ, 6-7 करोड रुपियाँ पैसा यहाँ बसिरहेका छन्।
5 प्लस छ, 5 करोड प्लस छ।
किन पनि मैले त्यसो भने अघि ती बाछीका कुरा आउँदा पनि ती बाछी मात्रै हाम्रा सम्पत्ति होइनन्, अरू पनि छन् यहाँ।
हजुर छन्।
त्यसो हुँदाखेरि यो पूर्वाञ्चलमा कति ठाउँ यसरी घुम्नु भएको छ दाइ? तपाईँको जस्तो गरे को को कहाँ पुग्नु भएको छ?
होइन, म प्राय साथीहरूकोमा पुगिरहेको छु पूर्वाञ्चलमा चाहिँ।
अरूको र तपाईँकोमा सङ्ख्यात्मक हिसाबले र प्रविधिका हिसाबले तपाईँ कहाँ हुनुहुन्छ?
म पूर्वाञ्चलको हिसाबमा लगभग 10 नम्बरमा, 7-8 नम्बरमा म आउँछु होला, टप 10मा चाहिँ पर्छु होला।
टप 10 एक पनि नभनौँ, 10 पनि नभनौँ, त्यही बिचमा छु।
हजुर, होइन, साथीहरू अलिक पुरानो साथीहरू हुनुहुन्छ, अलिक प्रविधि अझै मेरोभन्दा धेरै प्रविधि भित्र्याएको साथीहरू हुनुहुन्छ होइन। अब
पूर्वाञ्चलमा टप 10 भनेको एकै हो नि दाइ, एकै भन्न मिल्यो।
हजुर,
झापामा त लगभग लगभग
होइन, झापामा पनि मभन्दा राम्रो साथीहरू पनि हुनुहुन्छ।
मैले भन्न खोजेको झापामा पनि लगभग लगभग मेजर 3-4 मा पर्नुहुन्छ होला।
त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने हो।
होइन, हामी पनि धेरै ठाउँ घुम्दाखेरि कसैले गाई अलि धेरै पालेको छ, अलि प्रविधिसँग कम खेल्नु भएको छ, कसैले गाई थोरै धेरै जेसुकै भयो भने अहिले तपाईँकोमा आइरहँदा चाहिँ तपाईँले अघि भन्नुभयो नि 1% भन्दा तल मलाई चाहिँ रोगको त्यत्रो बिहोर्नु परेको छैन, माथि छुइनँ म, त्यसले चाहिँ मलाई भाग्यले साथ दिइरहेको छ अथवा कर्म गरिरहेको छु भन्नुभएको छ।
हजुर हजुर।
जिन्दगी के रहेछ दाइ?
जिन्दगी मेरो बुझाइमा चाहिँ के हो भन्नुहुन्छ भने इच्छा अनुसारको काम गर्ने। जिन्दगी एउटा यो खाली चिज हो, यसलाई कसरी भर्नुहुन्छ तपाईँले? जस्तै हामीहरू आउँदाखेरि एउटा रित्तै आइयो, भोलि जाँदा पनि रित्तै जाने हो।
रितै जाने हो।
अब जिन्दगी चाहिँ एउटा खुसी हो क्या।
आफूले कसरी भर्ने, कसरी
यसलाई चाहिँ कसरी आफूले चलाउने। जस्तै मेरै साथीहरू उदाहरणको लागि बिहानदेखि प्याक लाएर बस्ने साथीहरू पनि छन् नि, उहाँहरूको पनि जिन्दगी एउटा।
उदाहरणको लागि छ। हो
अर्को एक खालको साथीहरू, एक खालको हामीहरूको समाजमा एक खालको साथीहरू कस्तो हुनुहुन्छ भने जति बेला पनि तनावमा बाँचिरहेको पनि देख्छौँ नि।
हो,
कस्तो हुनुहुन्छ भने बिहान उठेदेखि बेलुकासम्म तनाव भएर बस्छ। अब हाम्रो नेपालीको एउटा चलन छ नि, तपाईँलाई थाहा छ, सबैमध्ये पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने जो मान्छे अल्छी छ नि त्यो मान्छेलाई विदेश पठाउनुपर्छ क्या।
यस, हो हो,
जो मान्छे अल्छी छ त्यो मान्छेलाई विदेश पठाउनुपर्छ। तपाईँ विदेश भनेको यस्तो हो, तपाईँ हामीहरूले न्युजमा सुन्छौँ नि, जस्तै बाराक ओबामा 2 कार्यकाल राष्ट्रपति बन्नुभयो, अमेरिका जस्तो मुलुकको, उहाँ अहिले काम गर्नुहुन्छ भनेर त सामाजिक सञ्जालमा देखिन्छ नि।
अब अमेरिकामा हो हो, नेपालका लागि अनौठो विषय हो,
नेपालमा चाहिँ अनौठो हो, विदेशको लागि चाहिँ सहज हो।
अरूतिर त हो। कहिले हामी क्यानाडाका हेर्छौँ, कहिले
र अर्को कुरा के हो भन्नुहुन्छ भने तपाईँ हामीहरूले के काम गर्यो त्यसमा खुसी हुनुपर्छ। म यसमा एकदमै खुसी छु, मलाई स्वास्थ्यले साथ दिएको छ, म स्वास्थ्य छु। र अर्को कुरा कस्तो हुन्छ, काम गर्दा मरिँदैन भन्ने मान्यता राख्नुपर्छ, तर काम त्यत्रो धेरै गर्नुपर्ने कुराहरू हुँदैनन् होइन, यसलाई पनि सिस्टमले गर्नुपर्ने कुराहरू हुन्छन्।
हो
र गाईको कुरामा अघि मैले अलिकति जोडेँ तपाईँलाई, गाई सङ्ख्यागत रूपले साथीहरूको धेरै पनि छन्, थोरै पनि छन्, कतिपय साथीहरूले बिजोग पनि बनिएका छन् होला।
हो हो,
तर सबैमध्ये तपाईँहरूले हेर्ने चाहिँ गाईको स्वास्थ्य हो क्या, आएर गाई चाहिँ कस्तो छ त भन्ने कुराहरू।
सुरुदेखि नै तपाईँले गाईको स्वास्थ्य जोड्नुभयो, अहिलेसम्म पनि गाईको स्वास्थ्य भनेर हुन्छ, किनभने त्यही हो आफूलाई दिने।
स्वास्थ्य नै हो सबैमध्ये, अब दिने नै त्यही हो।
आज दुधको मूल्य 60-62 भन्नुभयो, 65 भन्नुभयो, हाराहारी 600 दिनको अहिले पनि गइरहेको छ।
65 जान्छ।
दुधबाट नि दाइ
हजुर,
ठ्याक्कै भन्नुपर्दाखेरि 1 लिटर दुधबाट कति फाइदा हुन्छ किसानलाई, सबैका हा हु छोडेर
तपाईँको आफूमा भर पर्ने कुरा हो।
तपाईँको कुरा गर्दा
मेरो कुरामा हामीले 18 देखि 20 रुपियाँ फाइदा गर्छु म,
18 देखि 20 रुपियाँ सबै थोक कटाएर किसानलाई आउँछ भनेपछि नराम्रो भन्न मिल्दैन कि, त्यही भएर खुसी छु म भन्नुभयो अघि।
कटाएर मिल्दैन। हजुर, होइन म यस्तो हो, तपाईँलाई अब एउटा चाहिँ कस्तो भन्नुहुन्छ नि, म अहिले 12 लाखको व्यापार गर्छु
यसरी जोड्नु पर्यो दाइ। हो, 12 लाख भनेको महिनाको
महिनाको 12 लाख प्लसको दुध बेच्छु।
बेच्नुहुन्छ।
म 7 लाख खर्च गरेँ भने 5 लाख मेरो पैसा हो।
दाजु 5 लाख कमाउन त कहाँ पो जानुपर्छ त, तपाईँ त नेपालमै हुनुहुन्छ।
मैले त भेटिनँ हौ कहीँ पनि, 5 लाख होइन 1 लाख पनि भेटिएन विदेशमा, भेटिएन।
भेटिएन होइन, 40-50 लाख रुपियाँ खर्च गरेर छोराछोरी पठाएका ठाउँमा पनि 5 लाख कमाएको कमै सुनिया छ,
होइन, अब दैविक प्रकोप भएन
भएन
र अब मेरो स्वास्थ्यले साथ दियो भने मेरो वार्षिक 50 लाख पैसा चाहिँ कहीँ जाँदैन।
अहिलेको रेसियो हेर्दा,
अहिलेको रेसियो हेर्दाखेरि यति नै मात्रै हुँदा पनि वार्षिक 50 लाख।
यति नै मात्रै हुँदा। यस्तो मजाले कृषि गरेका छ खगेन्द्र भन्ने मान्छेले, यो खोलाको अलिकति किनारमै भन्नुपर्छ, शिवसतासी र कन्काईको बोर्डरमै बस्नु भएको छ।
हजुर, बोर्डरमै छु म।
न शिवसतासी न कन्काई दुइटै स्थानीय सरकारले खगेन्द्रलाई अहिलेसम्म चिनिया छैन होला।
चिन्दैन चिन्दैन।
यदि तिनीहरूले चिन्ने भइदिए भए आज खगेन्द्र कृषिमा पनि हुँदैन थियो होला, किनभने एउटा यस्तो किसान छ अरे जुन चाहिँ झोला मात्रै बोक्छ र स्थानीय सरकार चिन्न खोज्छ अरे।
त्यो प्रविधि पहिले पहिले थियो, अहिले पनि केही होला। तर तपाईँलाई एउटा चाहिँ म एउटा कुरा के भन्छु भने आजको 10 वर्ष पछाडि तपाईँ आउनुहोस्, तपाईँ र म गफ गरौँला।
गरौँला,
मेरो स्वास्थ्यले साथ दिएन भने अलग कुरा होला, मसँग सङ्ख्याको रूपमा आज 100 छ, त्यति बेला 20 होला, अलग कुरा होला, अथवा 1000 त्यति बेला 200 होला, प्लस होला माइनस होला।
अलग कुरा होला, होला हो, प्लस होला हो।
म कृषि छोड्दिनँ,
ठ्याक्कै हामीले बुझ्दाखेरि तपाईँका हातखुट्टा चलिन्जाल कृषिमै हो।
म अर्को व्यवसाय, मैले भोलि छोराछोरीले के गर्छ, मेरो चाहिँ कस्तो भने पुस्ता हस्तान्तरण गर्ने योजना हो मेरो।
के भन्छन् छोराछोरी, कसरी सिकाउनु भएको छ?
होइन होइन, मेरो छोराले लगभग लगभग उसले आएर कामै नगरे पनि नमासौँ भन्छ। अब हेरौँ, अब नानीहरू पढ्दैछन् अहिले होइन, र
आफूले दिने गाइडलाइन एउटा छ, उनीहरू पनि प्रविधिसँग, बाहिरी प्रविधि र भित्री प्रविधिसँग जोडिया छन्।
त प्रविधिसँग छन्। र अर्को कुरा के हो भन्नुहुन्छ भने म अर्को व्यवसाय गर्दिनँ।
गर्दै गर्दिनँ, भरिसके अरूलाई पनि गर्न सल्लाह दिन्न, कृषिमै जोडिया हो भन्ने हो।
होइन, एउटा जुन क्षेत्रमा लाग्नु भएको छ त्यही क्षेत्रमा निरन्तरता दिउँ, अनि त्यो भइसकेपछि केही हुन्छ जस्तो लाग्छ।
हो
जस्तै नि म सानो उदाहरण दिन्छु, मैले जुन दिन सुरु गरेँ नि, मसँग राम्रो ब्रिडको गाई 5मा मात्रै मैले गाई सुरु गरेको भएदेखि मसँग आज 400 गाई हुन्थे,
हो, आज म निकै माथि हुन्थेँ,
निकै माथि हुन्थे।
तर पनि जहाँ छु त्यसमा पनि म निकै खुसी छु।
तर खुसी छु। तर यो चाहिँ लगानी गरेर भयो।
भयो।
तर जुन दिन हामीहरूले सुरुवात गरियो, सुरुवात गरेको दिनमा चाहिँ जति कम पैसामा लगानी गरिएको थियो, जस्तै मेरो जस्तो धेरै पैसा लगानी गरेर पनि कृषि पेसा गर्नुपर्छ भन्ने कुरा पनि नहुँदो रहेछ क्या।
हो हजुर, हो, थोरैबाट सुरु गर्दा नि हुने रहेछ
अहिले अनुभव बटुले मैले थोरैबाट सुरु गर्दा हुन्छ। जस्तै एउटा किसानले गल्फ जानुभन्दा नि, जस्तै विदेश गएर छोराछोरी पढाउँछु बढाउँछु भन्नुभन्दा दुई माउ गाई पाल्ने किसानले राम्रो पैसा कमाएको देख्छु म चाहिँ।
भन्दा
ऊ आनन्दले सुतेको छ, निन्द्रा पुरा निन्द्रा सुतेको छ, छोराछोरीको अगाडि छ, होइन?
घरमा, आफ्नो घरमा त्योभन्दा ठुलो सन्तुष्टि के होला र दाइ?
अब ढिँडो रोटो जे भए पनि यहाँको खाएको छ, यसो मलामी जान पाइएको छ, होइन? त्यस्तो त हुन्छ नि त।
समग्रमा भन्नुपर्दाखेरि आफै मजदुर आफै मालिक।
आफै मालिक, म त आफै मजदुर आफै मालिक हो।
अघि तपाईँले काम गरेका दृश्य पनि हामीले सङ्कलन गरेका छौँ, त्यसलाई पनि छायाङ्कन गरौँला। थोरै अनौपचारिक रूपमा अहिले के भन्यो भने हामीले लगभग गाई जन्मिएपछि गाईको बाछाले भरिसके माउ चिन्दैन भन्ने कुरा आएको छ यहाँ।
चिन्दैन,
हेर्न मिल्छ तिनीहरूलाई?
मिल्छ जाउँ।
जाउँ न दाजु। अनि त्यसै त्यसै लगभग हामीले हेऱ्यौँ। सँगसँगै हामी प्रविधिसँग जुट्दै जाउँ। जस्तो यो अहिले यहाँ ट्र्याक्टरमा मेसिन जोड्नु भएको छ, यो तपाईँले कति हालेर ल्याउनु भएको थियो, कहिले ल्याउनु भयो?
हजुर हजुर, मसँग यो मेसिन चाहिँ मेरो यो 3 वर्ष भयो मेरो ल्याएको।
हजुर,
यसलाई चाहिँ जो टोटल मिक्स राइस TMR भन्छ, यो चाहिँ सबै खानेकुराहरूलाई चाहिँ राइसहरूलाई चाहिँ यसले मिक्स गरेर खुवाउने हो यो एउटा।
ए गाईलाई दिनुपर्ने आहार सम्पूर्ण यसमा हालिन्छ,
हजुर, सम्पूर्ण आहार चाहिँ यसमा हालिन्छ र यसलाई मिक्स गरिन्छ, रोटी गरिन्छ।
रोटेट गरिन्छ
यो 11 लाख रुपियाँ परेको हो, यो ट्र्याक्टरभन्दा बाहिर।
यो मेसिनलाई मात्रै, ट्र्याक्टर बाहेक।
हजुर, यहाँ मसँग मेसिनहरू छ, तपाईँहरूलाई अरू मेसिन देखाउँछु।
ल,
र यहाँ मेसिन छ मसँग, यो हामीहरूसँग एउटा पराल काट्ने मेसिन छ।
कृषिसँग जोडिँदा प्रविधि कतिको उपयोग चाहिन्छ भनेर पनि देखाएको दाजु।
हजुर हजुर हजुर।
यहाँ के के छन् अब?
अब यहाँ चाहिँ यो चाहिँ हाम्रो साइलेन्स बोक्ने, साइलेन्स चाहिँ हामीहरू बारीमा जान्छौँ र उता खेतमै जान्छौँ र हामीहरू काट्छौँ,
आफ्नो मात्रै मकै ल्याउनुहुन्छ कि बाहिरी पनि ल्याउनु?
होइन किन्छौँ, किसानहरूसँग किन्छौँ।
ए
अनि यसमा चाहिँ यो ट्रलीको हिसाबले हामीहरू ल्याउँछौँ। पहिलो एक ट्रली हामीहरू एक ट्रली दुई ट्रली तौलिन्छौँ, अनि त्यहाँदेखि त्यही अनुसारले हामीहरूले हिसाब गरेर ल्याउँछौँ।
हजुर
एउटा एभरेजमा
दाजु, यो एक ट्रलीमा नि जस्तो काँचो मकैको त्यो ल्याउँदा कति आउँदो रहेछ, कति हुँदो रहेछ?
3000देखि 3500 2800सम्म हुन्छ। यो चाहिँ थोरैमा 2800, धेरै राम्रो मकै छ भने 3500 र एभरेज चाहिँ 3000 हो हाम्रो।
हजुर, किसानलाई कति दिइन्छ त्यसको?
9000 दिन्छु म चाहिँ एकको।
एकको 9000 दिनुहुन्छ।
हजुर, 3 रुपियाँ किलो हामीहरूकोले दिन्छौँ, 3000 राखेर दिन्छौँ हामीहरू।
ए
अब
कति समयको मकै काटिन्छ दाजु, कति महिना?
यो 85 दिन भन्छ। अब हामीहरूको चाहिँ त्यो ठ्याक्कै दिनभन्दा पनि हामीहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने मकै हेरिन्छ।
हजुर, मकै हेरिन्छ,
मकै हेर्दाखेरि चाहिँ हाम्रो यो पोली खानुभन्दा पहिलेको मकै
दाना लाग्न सुरु
दाना लागिसकेको मासगेडीभन्दा अलि माथि दार्ने भन्छौँ नि हामीहरू, त्यस्तो दुधे मकै हो।
दुधे। हो
अब यो चाहिँ मेरो पराल काट्ने साइलेजै पनि काटिन्छ यसले।
हजुर,
यो पराल काट्ने मेसिन हो विशेष गरेर।
विशेष चाहिँ पराल काट्ने।
हजुर, यसलाई चाहिँ
कति पर्यो दाजु यसलाई, कहिले ल्याउनु भएको थियो?
4.5 लाख जति पैसा पर्छ।
हजुर,
अब यो चाहिँ ल्याएको 4 वर्ष जति भयो, सञ्चालनमै छ।
सञ्चालनमै छ यो यता?
अब यो चाहिँ मेरो साइलेज काट्ने हार्भेस्टर हो। यो चाहिँ 11.5 लाख रुपियाँ पर्छ यसलाई चाहिँ।
ए
यो जर्मनको हो,
कहाँको प्रोडक्ट हो दाजु यो? यो नेपालमै पाइन्छ?
नेपालमा सप्लायर्सहरूले दिन्छन्।
तपाईँले त्यसरी ल्याउनु भयो, 11.5 लाख पर्यो।
हजुर हजुर, 11.5 लाख।
हेर्दा सानो देखिए पनि यसको काम धेरै छ।
सानोदेखि पनि यसको काम धेरै छ, काम धेरै छ। अनि यो पनि, यो चाहिँ साइलेज हामीहरू प्याकिङ गरेर बेच्ने पनि योजना बनाएको थियो।
अनि यतापट्टि ए
यसलाई चाहिँ साइलेज यसले काट्छ पनि, प्याकिङ पनि गर्छ यसको।
काट्छ पनि एकैचोटि।
हजुर, अनि त्यो प्रविधि गरेर यो पनि 4.5 लाख जतिमा आएको थियो।
ए यो अहिले जति पनि यहाँ मेसिनहरू राखेको ठाउँ चाहिँ साइलेन्स तयार गर्नलाई राखेको, यो 3-4वटा यस्ता प्याटर्न देखिए।
यो चाहिँ साइलेज हुन्छ यहाँ पछाडि चाहिँ 4वटा छ मेरो।
यो सबै भरिन्छ कि के छ?
अहिलेसम्म दुईवटा चाहिँ भरिराखेको छु, अब एउटा चाहिँ पुगिराखेको छ।
पुगिरहेको छ त्यसले?
अब गाईको सङ्ख्या बढ्यो, यसपालिदेखि अलिक बढाउनुपर्छ होला।
जान्छौँ अझै।
जाउँ।
यो एउटामा चाहिँ प्राय प्राय मेसिनहरू के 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 राख्नु भएको छ, दुईवटा चाहिँ फुल हुन्छन्।
मेसिन। हजुर, दुईवटा फुल हुन्छ।
अब यो दुईवटा कहिले फुल हुन्छन् दाजु?
दुईवटा त हामीहरूको तपाईँको अब फागुन अन्तिममा एउटा फुल हुन्छ, मेरो अगुवा मकै छ होइन, अगुवा मकै छ।
हजुर हो।
अनि तपाईँको दोस्रो भनेको चाहिँ जेठभरिमा असारै लाग्छ भनौँ न।
ए तपाईँले आफैले चाहिँ मकै घाँस गरेर कति बिघामा लाउनु भएको छ?
मैले अहिले त्यही 12 बिघा जति होला, 10-12 बिघा,
बाहिर किन्दा कति किन्नुहुन्छ?
बाहिर त्यही 20 बिघा जति किनिन्छ।
12 20ले 32 बिघाको चाहिँ तपाईँले एक सालमा राख्नु पर्यो।
हजुर,
बाहिर त बेच्नुहुन्न होला, यसैका लागि होला।
बेचेको छैन।
यहाँ हामी प्रविधिसँग जोडिन्छौँ। यहाँ अगाडि पनि एउटा मेसिन राख्नु भएको छ।
हजुर, यो चाहिँ दुध दुहुने मेसिन हो, मिल्किङ मेसिन भन्छ यसलाई।
खास के काम गर्छ यसले? ए ए
हजुर
भनेको मेसिनरी सिस्टमबाट दुध दुहिन्छ।
हजुर, दुध दुहिन्छ।
ए हामी उता छिर्छौँ दाजु। अब कति पर्यो दाजु यो मेसिनलाई?
यो मेसिनलाई 3,20,000 जति पर्छ।
अहिलेसम्म जति पनि उपकरण हेऱ्यौँ, जे जे हेऱ्यौँ नि, त्यो सबै तपाईँले आफ्नै बलबुत्ताले जोडेको कुरा हो।
हजुर हजुर
सोध्न खोजेको विषय चाहिँ अघि पनि भन्न त भन्नुभयो, तर पनि काहीँ न काहीँ कतिले चाहिँ मलाई यतिमा अनुदान आएको, उतिमा अनुदान आएको भन्ने पनि सुनिएको छ।
हजुर,
तपाईँको आफ्नै
आफ्नै हो मेरो। यो चाहिँ मेरो दुध छुटेर आएको बाछीहरू हो।
यतापट्टि एक किसिमका बाछा छन्। अघि के कुरा आएको छन्, जस्तो बाछाले माउ चिन्दैन भन्ने हिसाबले चाहिँ कति समयसम्म चाहिँ यिनीहरूलाई दुध दिनुपर्छ कि सुरुदेखि नै दिनुहुन्न कि के छ?
हजुर हजुर, होइन, हामीहरू दिन्छौँ, 3 महिना दुध दिन्छौँ, 3 महिना पछाडि चाहिँ दिन्छौँ। यो चाहिँ 6 महिना, 5 महिना, 6 महिनाको बाछीहरू हो यो।
यहाँ भएका बाछी मात्रै कि बाछा पनि छन्?
हजुर हजुर, बाछा एउटा छ मेरो जम्मा।
ए हो हो।
मैले अघि भने तपाईँलाई, जम्मा मसँग गोठमा बर भनेको चाहिँ एउटा छ,
तर तपाईँले न बाछी न गाई कुनै पनि बाँध्नुहुन्न, यहाँ पनि खुल्लै छन्, आफ्नै हिसाबले खान पाए।
बाँध्दिनँ, खुल्लै छ। हजुर, दुधे बाछी चाहिँ बाँध्छौँ हामीहरू, दुधेलाई बाँध्छौँ।
दुधेलाई चाहिँ बाँध्नु। जाउँ न दाजु, अब त्यता यहाँ पनि हेरियो।
हजुर हजुर,
जिन्दगीका 45औँ वसन्त पार गर्दाखेरि अझै निकै गर्छु भन्ने हिम्मत राख्दै हुनुहुन्छ।
होइन, स्वास्थ्यले साथ दिँदाखेरि त गरिन्छ नि।
गाईको पनि स्वास्थ्य धन हो, मान्छेको पनि स्वास्थ्य धन हो।
हजुर, धन हो। जस्तै यो हाम्रो गाईहरू छ, यो सिङ भएको गाईहरू अरूलाई हान्छ भनेर।
जस्तो यो चाहिँ दुई तिनवटा गाई यहाँ छन्, यो चाहिँ कुन गाई हुन्?
हजुर, यो जर्सी गाईहरू हो। यो चाहिँ कस्तो भन्नुहुन्छ भने सिङ भएको गाईहरूले चाहिँ अरूलाई हानिदिन्छ भनेर हामीलाई यहाँ बाँधेको छ, बाँधेको गाई चाहिँ।
ए यिनीहरू पनि दुध दिने नै हुन्।
हजुर, दुध दिने नै हुन्।
ए यी कति महिनाका बाछी हुन्?
अब यो बाछीहरू चाहिँ हाम्रो, यो त 20 दिन जतिको बाछीहरू हुन्।
भर्खर अघि हामीले दुध खुवाउँदै गरेको पनि हेऱ्यौँ।
हजुर हजुर हजुर,
खासमा के जन्मिने बित्तिकै ल्याउने हो यता?
जन्मिने बित्तिकै हामीले बाछा चाट्न दिँदैनौँ, माउले चाट्न पाउँदैन।
त्यसो हुँदा के हुन्छ, त्यहीँ रह्यो भने अथवा
होइन, उसले एउटा कुरा कस्तो भने उसलाई नानीको माया हुन्छ, चिप्लो छ कि सर, नानीको माया हुन्छ।
ए
माया भइसकेपछि अब उसले देखेपछि भोलिपल्टदेखि बाछा माग्छ।
माग्छ
अब हामीहरू चाहिँ त्यो जब गाईले बाछा पाउँदाखेरि हामीहरू बाछा तान्देर ल्याइहाल्छौँ। अब त्यति भइसकेपछि उसले एकछिन त्यो यसो आँखा छोपिदियो, उसले याद पनि गर्दैन के झऱ्यो भन्ने कुरा, अब दुध दिइहाल्छ, त्यस्तो हो।
गर्दैन हो।
अनि यहाँ ल्याएर चाहिँ हामीहरू चाहिँ अब निपुल सानोमा पहिलो दिन दोस्रो दिन निपुलबाट, त्यहाँदेखि भाँडाबाट नै खान्छ।
दाजु माया त आँखाको संसार पो रहेछ त नि, मान्छेको पनि त्यही होला नि।
आँखाको संसार हो, सबैको यही हो। पशुमा अझै बेसी हुँदो रहेछ हामीहरूभन्दा पनि।
अब हामी यो पनि सिङ भएकै कारणले यहाँ राख्थ्यो।
हजुर, सिङ भएको यो होलिस्टेन क्रस गाई हो।
ए अलिकति निस्किन्छौँ बाहिर, लगभग लगभग देखाउनु पर्ने कुरा कहीँ कतै छुट्यो भने पनि प्रायः प्रायः देखाइयो।
हजुर, यो चाहिँ हाम्रो दाना हो, तपाईँले हेर्नुभएको छ कि छैन?
काम गरेकादेखि लिएर ए कति कति झार्नुहुन्छ एकचोटिमा?
हजुर, हामीहरू एक गाडी झार्छौँ,
कति पर्छ दाजु यो एक बोराको?
यो 3000 पर्छ।
एक गाडी एकचोटिमा ल्याउँछ। एक गाडीले कति दिन पुग्छ?
हजुर, हामीको 15 दिन पुग्छ,
कति बोरा आउँछ एक गाडीमा?
हामीको 120 बोरा जति आउँछ।
120 बोरा।
हजुर
सबै कुरो म्यानेज गर्ने चाहिँ दाजु भाउजू, काम गर्ने मान्छे एकजना बाहिरको भन्नुभयो, कति दिनुपर्छ
हजुर, हामी दुईजना श्रीमान श्रीमती। हजुर, सेलरी त यस्तो छ, 15,000 भन्दा माथि पैसा दिनुपर्छ, खाना दिनुपर्छ, बस्न दिनुपर्छ, त्यहाँदेखि तपाईँको दुधहरूको सुविधा हुन्छ, अरूभन्दा राम्रो हुन्छ।
उनी? जाउँ दाजु। तपाईँहरू तिनजनाले यत्रो सबै भ्याइरहनु भएको छ?
खै अहिलेसम्म भ्याइएको छ?
अघि कतै कतै एक दुईजना भाइहरूले सघाएको पनि देखियो, उनीहरू चाहिँ
होइन, ड्राइभर स्टाफ चाहिँ फाल्टो हुन्छ, ड्राइभर हाम्रो।
ए उनीहरू चाहिँ त्यता त्यो पाटो हेर्ने।
हजुर, उहाँ ड्राइभर भाइको चाहिँ कस्तो छ भने बिहान आएर घाँस हालिदिने, बेलुका आएर उसले घाँस हालिदिने हुन्छ, त्यो हो।
ए उसको काम चाहिँ त्यो।
उसले।
भनेको त्यो गाडीसँग जोडिएको विषयलाई चाहिँ उसले हेर्छ।
गाडीपट्टिको चाहिँ उसले हेर्छ, प्राविधिक पाटो।
दाजु निकै मिठो कुराकानी भयो। यहाँ पनि अझै एउटा के राख्नु भएको छ?
यो चाहिँ मेसिन हो, यो मिल्किङ मेसिनै हो, एउटा एक्स्ट्रा मेसिन हो मेरो।
हो,
अर्को भनेको तपाईँको यो चाहिँ स्टेबलाइजर, हामीहरूलाई चाहिँ भोल्टेजको कुरा आएको थियो नि अघि। अब यहाँ हेर्नु न, यो यस्तोहरू जल्छ मेरो।
ए हो,
अब यो चाहिँ कस्तो भने यो हजुर भोल्टेज नभएको कारणले अब अपडाउन भएर मेसिनहरू जलेर अनि त्यही समस्या भएको छ।
ए यो भोल्टेजै नभएका कारणले अपडाउन अपडाउन भएर चाहिँ लगभग आइयो।
हजुर
यो कृषि सम्बन्धी विशेष गरी गाई पालन सम्बन्धी हामी जस्ता क्यामेरा तेर्स्याउने मान्छेले सबै कुरा विज्ञ हुँदैन क्या।
हजुर हजुर,
तपाईँहरूसँग हामीले जान्ने अनि अरूलाई पनि सिकाउने कोसिसमा मैले सोध्न छुटाएका र तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन्?
त्यस्तो त नहोला। अब एउटै मात्रै कुरा म चाहिँ के भन्छु भने जो नयाँ साथीहरू कृषिमा आबद्ध हुन खोज्दै हुनुहुन्छ, युवाहरू चाहिँ अहिले कृषिमा आबद्ध, पहिलो कुरा त के हुनुपर्छ, किसानहरू सफल हुनुपर्छ भने राज्यले नियमन गरिदिनु पर्यो, अलिकति आँखा लगाइदिनु पर्यो।
हो हो,
दोस्रो कुरा भनेको हामीहरूको उत्पादित वस्तुहरूलाई सहज रूपले बिक्री हुनु पर्यो।
पऱ्यो,
हामीहरूको नेपालको चिजहरू पुगेन भने मात्रै बाहिरबाट खरिद गर्नु पर्यो राज्यले।
एकदमै
त्यो एकदमै तपाईँहरूले पनि यो चाहिँ कडा आवाज उठाइदिनु पर्यो।
एकदमै
अर्को कुरा भनेको जो मान्छेले निरन्तरता दिन सक्नुहुन्न लगानी नगर्नु भन्छ।
पुरा विचार गर्नुहोस्,
पुरा होइन, यस्तो छ जस्तै 10 लाख लगानी गर्दै हुनुहुन्छ भने 50,000 पैसा बरु घुमेर भिजिट गर्नुहोस्।
बुझ्नुहोस्। हो,
त्यति गरिसकेपछि तपाईँहरूलाई एउटा अनुभव हुन्छ।
10 लाख डुब्नुभन्दा तपाईँलाई पछि पाल्ने सोच आएन, गर्ने सोच आएन भने 50,000मै सीमित भयो, डुबोस्, किनभने त्यो घुमियो पनि।
50,000 डुबोस्। हजुर हजुर,
तर यदि साँच्चै गर्ने हो भने चाहिँ दृढ सङ्कल्प हुनैपर्छ।
मैले अघि भने नि सम्भव भएछ भने अब यहाँ नेपालमा चाहिँ कस्तो छ भने 3-4 वर्ष 5 वर्ष पाल्ने सम्मको कुराहरू हुन्छ, अनि त्यहाँदेखि पछाडि चाहिँ त्यस्तो छैन।
हो, हुन्छ, फेरि उही पासपोर्टको कुरा आउँछ,
अब त्यो चाहिँ लगानी चाहिँ त्यो उठ्दै उठ्दैन, उठ्दै उठ्दैन।
उठ्दै उठ्दैन।
यहाँ चाहिँ कस्तो एकदमै गाह्रो हुन्छ र एउटा निरन्तरता दिन सकिँदैन भने नगर्दा नै बेस्ट।
हो, नगर्दा हुन्छ। दाजु, समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। ल धन्यवाद, तपाईँको मिडिया मार्फत मेरो कुरा राख्न पाएँ, धन्यवाद।